धोका शब्द सुनाइदिएँ, के हुँदो रहेछ फिल गरेँ होइन।
नआत्तिउ न, बिहे हुनै बाँकी छ।
इङ्गेजमेन्ट मात्र राम्रो अर्कै पायो, के गर्नु त्यही भएर।
अब त्यसो भाग्यमा के लेखा हुन्छ के जुर्या हुन्छ।
अनलकी रहेछु कि क्या जस्तो लाग्छ लभमा कहिलेकाहीँ चाहिँ सिङ्गल नै छु। चाहिँ फ्यामिलीकै कुराहरूले गर्दाखेरि पनि मैले अपर्च्युनिटीहरू गुमाएको छु।
हामीलाई पल शाहले, उहाँ पल शाह दाइले चाहिँ भन्नुभएको थियो, एउटा सुटमा भेट भएको थियो, तिमीहरू भिडियोहरू बनाउँदो रहेछौ, तिमीहरू यो स्टाइलमा जाऊ न, यसरी उहाँ चाहिँ सर्ट फिल्महरू बन्छन् भनेर भन्नुभएको थियो।
यही हो कि मैले केही बोलेको छैन, फेरि सबै स्क्रिनसटदेखि लिएर होइन भित्रभित्रको सबै चिज मसँग हुन्छ क्या, कहाँ कहाँबाट कुराहरू। अझ यो फ्यामिली अलिकति विवादमा परेदेखि त झन् बाहिर बाहिरको मान्छेहरू नै आएर सुनाउने क्या कि तिम्रो नन्दको त यस्तो भएर रहेछ, उहाँहरूसँग नि होला होइन।
प्रमाणहरू भनौँ न।
तर उहाँहरूको मेन्टल हेल्थ एफेक्ट नहोस्, राम्रो होस्, मेरो भदैनीको राम्रो होस्, त्यति नै हो। मैले आफ्नोबाट एफर्ट लगाएको भनेको म धेरै बोलेको छैन सोसियल मिडियामा, मेरो सबभन्दा ठुलो एफर्ट यही हो अहिले त। हाम्रो घरमा नयाँ मेम्बर एड हुनुभएको नै मान्छु म उसलाई, बिन्तालाई होइन। रियली भेरी ह्याप्पी कि मेरो भाइले मन पराएको मान्छे उसले भेटाएको हो नि त, म खुसी छु। कम्पेयर चाहिँ नगरिदिनु नै भन्छु म, किनभने उहाँ एउटा छुट्टै इन्डिभिजुअल हुनुहुन्छ, बिन्ता एउटा छुट्टै इन्डिभिजुअल छ।
ठिक छ, आइफोन 17 प्रो म्याक्स थाहा भयो हामीलाई कि इन्टरभ्यू गरौँ कि अब के गरौँ? हेलो,
ल गरौँ,
ऊ मात्रै हो र तिम्रो पनि 17 होइन? ए हामी गरिब मात्र छौँ
होइन नि, मैले लिएको छैन, म अलिक गरिब नै छु अहिले।
मैले कभरसम्म किनेको छु।
चार्जर पुरानो काम लागिहाल्छ।
ए लाग्छ? अनि के नयाँ फोन पुरानो चार्जर त मजै आएन नि।
पुरानो नै उसले कभर किनेर राखेको छ अरे नि त, अनि चार्जर पनि काम लागिहाल्छ भनेको बजेट बचाइदिएको।
यो त सीवाला होइन र? ए
पहिला पनि त सीवाला थियो नि त मेरो त।
ए भनेपछि तिम्रो पुरानै चार्जर हो।
होइन नयाँ हो त्यो त, फोनसँगै मम्मीलाई हस्तान्तरण के अरे
ए
हस्तान्तरण
हस्तान्तरण।
हस्तान्तरण गरेको,
के
हस्तान्तरण हस्तान्तरण
हस्तान्तरण।
हस्तान्तरण रे हस्तान्तरण।
हामी तिन तपाईँको लिन्छौँ नि आज, के छ?
हामी
तिनजना लिने गाह्रो होला।
क्वेसन रेडी पार्यो,
ठाउँको ठाउँ त सोचे
ल सुरु गर नि त, तिमी नै गर ल अघि नै।
स्टार्ट भइसक्यो। नमस्ते, स्वागत गर्नुहोस् हामीलाई तपाईँको उसमा। के छ?
हामी आफै स्वागत गर्छौँ हाम्रो।
हामीले आफै स्वागत गऱ्यौँ।
एमएनएम नेपालमा
के छ हजुरको हालखबर? हजुर सबैलाई यति धेरै क्वेसन सोध्नुहुन्छ, आज हामी सोध्छौँ तपाईँलाई के छ?
यस्तो हो कि टर्न बाई टर्न सोध्ने, पहिला हालखबर के छ भनेर सोध्ने, एन्सर कुर्ने हो कि?
ए ए अच्छा अच्छा, ल त्यही त फर्स्ट टाइम केही छैन।
क्या भट्टा क्वेसन सोध्ने। ल ओके, फर्स्ट Time okay.
के छ हजुरको हालखबर?
मलाई एकदम ठिक छ, हजुरहरूलाई?
एकदमै आरामै छौँ हामी पनि।
हाम्रो ठिक छ,
अनि खाना खानुभयो?
आजलाई खाएँ,
बेलुकाको बाँकी छ, बिहानको सकियो।
हाम्रो मुभीको ट्रेलर हेर्नुभयो?
गल्ती गरेँ।
मुभी हेरेर अझै ठुलो गल्ती गरिदिनु, अपराध गरिदिनु होला।
बरु सजाय केही भयो भने भुगत्न हामी तयार छौँ।
हामी तयार छौँ, हामी साथ दिन्छौँ।
हामी तयार छौँ।
I think जान्वीसँग मेरो फर्स्ट इन्टरभ्यू हो आज जस्तो लाग्यो, सेटमा यसरी बसेर होइन। हो, कुशलसँग पहिला उहाँले त रङ टाइम गर्नुभयो, के के
हजुर हो,
ए
गर्नुभयो, यो बेला आसमाको अगाडिको फिल्मको बेलामा नि गफ भएको थियो। I think तपाईँलाई चाहिँ हिरोइन भनेर फर्स्ट टाइम सम्बोधन गरेर इन्टरभ्यू दिँदैछु म होइन।
हजुर हजुर।
सो यहाँहरू तिनैजनालाई स्वागत छ मेरो यो सानो कुटीमा।
Thank you so
Thank you so much दाइ,
thank you.
much.
thank you.
So के गफ गर्ने त? ल उहाँले सुरु गरिहाल्नु भयो, हालखबर के छ यसो उसो गरिहाल्यो, सिनेमाका गफ भइ नै हाल्छन्। तपाईँहरू इन्टरभ्यूको दौरानमा कति ठाउँ कुद्नुहुन्छ, सिनेमाकै बारेमा ज्यादा गफ गरिरहनु भएको हुन्छ। आज चाहिँ थोरै सिनेमा, थोरै तपाईँहरूका कुरा, थोरै मेरै कुरा मिक्स गरेर कुरा गरौँ आज है।
हुन्छ।
सो अब पल्लो छेउमा जोडी बनाएर दुईजना बस्नु भएको छ, उहाँ हामी दुईजना सिङ्गल, हामी छुट्टा छुट्टै आनन्दले बसेका छौँ। जोडीबाट कुरो सुरु गरौँ न त। यहाँलाई अडियन्सले सानो पर्दामा एकदमै धेरै रुचाउनु भएको थियो। I think one of the most रुचाइएको कपाल मध्येमा तपाईँहरू हुनुहुन्थ्यो। फिल्ममा सँगै काम गर्नुभयो, धोका दिएर आसमा अन्त्य गइन्। के हुँदो रहेछ कुशल यस्तो
अब धोका शब्द सुनाइदिएँ, के हुँदो रहेछ फिल गरेँ होइन। त्यो बिहे गरेर गयो, मैले भिडियो नै बनाएको थिएँ एउटा त्यति बेला, के अरे हामी तिनजनाले बनाएको थियौँ।
के फिल हुँदो रहेछ?
अब केही नै, अब ठिक छ, यस्तै हुँदो रहेछ, बिहे गरेर गयो, केही छैन, अझ पनि कुरिरहेको छु केही हुन्छ।
इङ्गेजमेन्ट गर्दाखेरि बिहे गरेर गयो भन्छ, बिहे गऱ्यो भने के भन्छ कुनी।
ए इङ्गेजमेन्ट,
नआत्तिउ न, बिहे हुनै बाँकी छ।
इङ्गेजमेन्ट मात्र हो अहिले चाहिँ, बिहे भएन।
बिहे हुन बाँकी छ, के थाहा तिमीसँगै गर्छु कि।
चान्स छ थोरै। मलाई रमाइलो इन्सिडेन्ट के लाग्यो भने नि, तपाईँहरू अब रङ टाइममा एउटा पिआरको रूपमा हिट हुनुभयो, त्यस पछाडि टिकटकमा अथवा आफ्ना सोसियल मिडियामा क्लिप्सहरू बनाउँदाखेरि नि एक्स भेटियो, अर्काको बुढो भेटियो, यस्तो यस्तो बनाउनुहुन्थ्यो होइन।
ए
रियल लाइफमा पनि त्यही चलिरहेको छ तपाईँहरूको। कुशललाई के भइरहेछ?
के छ भन त?
रियलमा नि अहिलेसम्म त्यस्तै भएको छ। अब त्यो अब भइसक्यो, अब के भन्नु, यस्तै थियो, यस्तै थियो।
भइसक्यो, यस्तै हो, के गर्नु, यस्तै रहेछ होइन। निट डायलग।
के त्यस्तो किन चाहिँ के ठिकै थियो त मान्छे हाम्रो कुशल।
ए त्यस्तो त म त होइन, होइन, ऊ एकदम राम्रो मान्छे हो नि, ठिकै मात्र होइन, राम्रो मान्छे मध्येमा पर्छ। किनभने अहिलेको टाइममा त राम्रो मान्छे भेटिनै गाह्रो छ क्या, मान्छे चाहिँ धेरै छौँ हामी।
के गर्नु, मभन्दा झन् राम्रो अर्कै पायो, के गर्नु, त्यही भएर।
अब त्यस्तो भाग्यमा के लेखा हुन्छ के जुर्या हुन्छ। हामी अब रिल्सको लागि चाहिँ जहिले पनि काम गर्न रेडी नै छौँ, काम गरि नै रहेछौँ।
I think त्यो कुशलको जिन्दगीको रियल लाइफको रङ टाइम डिसिजन भयो जस्तो लाग्यो कि मलाई आसमा।
हो र कुशल होइन होला।
तिमीलाई कस्तो लागिरहेको यो डिसिसन लिएर? खुसी छ कि छैन?
तिमी मलाई यस्तो फिल नगराउन कि पुरै।
खुसी छ कि छैन? मलाई मिस गरेर बस्छौ कि के छ?
तिमीलाई मिस गरेर त नि आएको त नि हतार हतार, तर मलाई भन्दा पनि मदनलाई धेरै मिस गरेर ऊ सबभन्दा छिटो आइपुगे जस्तो लागेको छ मलाई।
त्यस्तै।
हामी त बरु ढिलै आइथ्यौँ नि, मलाई मिस गरेर त मलाई कुर्थ्यो होला नि त, आएर मदनलाई कुरेर बसिरहेको थियो।
हामी सँगै पुग्यो है।
सँगै आइपुगेको थियौँ। कसो भयो?
रङ जोडीहरू सँगै यो जोडी जोडीको कुरो गर्दा नि जान्वी, अब त हुँदा हुँदा भाइले शुद्ध जोडी सार्वजनिक गरिसक्यो, के छ
हजुर।
ए
समस्या मनमा? कि
I don't know, म एकदमै अनलकी रहेछु कि क्या जस्तो लाग्छ लभमा कहिलेकाहीँ कि आफ्नो भाइ बहिनीहरूको पनि भेटिसकेँ होइन, म त सिङ्गल भएको देखेर चाहिँ अनलकी इन लभ।
सिङ्गल भएको कि भए जस्तो गरेको हो यो?
होइन, सिङ्गल नै छु, अनेस्टली सिङ्गल छु।
हो, नभए थाहा भइहाल्थ्यो,
हो, सिज my friend, उसलाई थाहा, यिनी सबैलाई थाहा छ, सबैलाई थाहा छ यो कुरा कि सिङ्गल छ भन्नु पर्दैन।
मैले भन्नै पर्दैन। टु मच सिङ्गल।
अर्को कुरो के फेरि हेर्नु, होल फ्यामिली अब त इङ्गेज भइसक्नु भयो तपाईँहरूको लगभग, जय किचन बस्ने दाईको छोरी सिङ्गल छिन् भन्दा पत्याउनु पर्ने,
पत्याउनै पर्ने अवस्था आयो कि भनेर नपत्याएको भएर चाहिँ म सिङ्गल भए जस्तो छ, त्यस्तो लाग्यो बोयफ्रेन्ड छ भनेर होइन।
सबैले सोच्नुहुन्छ कि ऊ रिलेसनमा छ भनेर, तर रियल लाइफमा चाहिँ यस्तो छ।
किन के त्यस्तो आइरहेको त?
एक त साँच्चै के भन्नुपर्दा काममा बिजी भइन्छ होइन, सुटिङ भइरहेको हुन्छ, अब सुटिङको सेटमा त्यो लभ गर्नेवाला वातावरण हुँदैन होइन, अब आफै परियो भने परिहाल्यो, त्यो छुट्टै कुरा हो। नभएदेखि चाहिँ त्यस्तो भेटिएको छैन जस्तो मैले इमेजिन गरेको छु पार्टनर, त्यस्तो भेटेको छैन।
कस्तो
ठ्याक्कै तिमी जस्तै।
कस्तो भन्दाखेरि अब
मलाई
अनेस्ट हुनु पर्यो, लोयल हुनु पर्यो होइन, अनि ह्युमरस हुनु पर्यो, त्यति हो, इन्टेलिजेन्ट।
त्यति त म छु, पनि छु
त्यस भए सो पछि कुरा गरौँ।
हामीलाई नि बोलाउनु त, कुरा मिल्यो भने, कुरा मिल्यो भने चाहिँ बोलाउनु।
हामीलाई नि बोलाउनु कुरा गर्ने बेलामा।
होइन होइन, यो प्र्याङ्क भनेर खिचेर भएर लास्टमा त्यही हालिरहेको होइन, त्यस्तो स्थिति नआओस् होइन।
हजुर हजुर।
सो के रहेछ त खासमा, आसमाबाट सुरु गरौँ त, जसको औपचारिक लभ सक्सेस भएको रेकर्ड बसेको छ। अरू I think हामी सबैको अहिलेसम्म सक्सेस भएको छैन होइन। त एउटा पोइन्टको सक्सेस, यो विवाह एउटा एज पुगे पछाडि समाजले गर्ने प्रश्न र जवाफ दिनुपर्ने विवाहको माध्यमबाट
त्यो भनेको त्यस्तो अब टाइम जुड्नु पर्दो रहेछ मेन चिज त। अब सक्सेस अनसक्सेस भन्ने चिज त अब जर्नीमा कस्तो साथ दिएको छ होइन, कसरी निर्वाह भइरहेछ दुईजनाको रिलेसन, कसरी चाहिँ अगाडि बढिरहेछ भन्ने चिज हो। अरू भनेको त नर्मलै हो, इङ्गेजमेन्ट भए पनि विवाह भए पनि त्यस्तो डिफ्रेन्स फिल चाहिँ भएको छैन मलाई। एज युजलै छु, यस्तै थिएँ पहिला पनि, यस्तै छु अहिले पनि।
किन गर्ने त त्यसो भए? के डिफ्रेन्ट फिलै हुँदैन
यो भनेको अब खै किन गर्नु पर्ने, पस्ताए नखाए वो भी पस्ताए, त्यो पनि हुनसक्छ।
शादी का लड्डु जो खाए पछताए, जो ना खाए वो भी पछताए, जस्तो भयो क्या हाम्रो।
रमाइलो हुँदो रहेछ मान्छेहरूले, यसको पनि बिहे भयो,
भन्दा रहेछ नि।
फाइनली यसको पनि बिहे भयो, बुढी कन्या बसिन भन्ने हुन्छ होला।
कसैले त पत्यायो।
कसैले
मलाई कसैले पत्याएन। होइन, पत्याउँछन्।
त्यस्तो हुन्छ।
म त अलिक सेफ साइडमा छु कुशल होइन।
होपफुल।
यो त हेर्नु न, हाम्रो इन्टरभ्यू सुरु मात्रै हुँदैछ, यस्तो बोल्ने र रमाइलो गर्ने केटीहरू हुनुहुन्छ फेरि होइन। कति सहज गाह्रो छ यो बिचमा बस्न
म यस्तै मान्छेहरू मनपर्छ, म त्यस्तै छु नि त।
भनेको।
हामी सुटिङ यस्तै रमाइलो गर्ने, गफ गर्ने, हाँस्ने, जिस्किने।
ए
म पनि यस्तै छु भन्छ फेरि, भइरहेको छु।
अनि सुटिङ पनि यस्तै रमाइलो गर्थ्यौँ, रमाइलो गर्दा गर्दै सुटिङ पनि गर्थ्यौँ बेला बेलामा झुक्केर त्यस्तो।
बेला बेलामा झुक्केर
तर
टेक पनि दिन्थ्यौँ हो।
टेक पनि दिन्थ्यौँ, बेला बेलामा ए मेकअप पनि गर्नुपर्छ भनेर सम्झिन्थ्यौँ।
त्यस्तो त्यस्तो हुन्थ्यो।
आज करियरको स्टार्टबाट गफ गरौँ न त।
हुन्छ।
कसरी फर्केर हेर्नुहुन्छ आफ्नो करियरलाई यसरी?
मेरो होइन त्यसरी भन्दा नि सम्झिँदाखेरि चाहिँ एज अ चाइल्ड आर्टिस्टदेखि सुरु गरेको हो मैले।
होइन यसरी
सुब्बा सापना एकदमै ठुलो भएपछि गरेको मुभी, बच्चा बेला गरेको शक्ति भन्ने मुभी थियो, त्यो गरेँ। एउटा सिरियल गरेको थिएँ, एउटा दुइटा एडहरू गरेको थिएँ बच्चा बेलामा। त्यसपछि एज I grew up त्यसपछि सुब्बा साहब भन्ने मुभीमा अपर्च्युनिटी पाएँ मैले एउटा सपोर्टिङ एक्टरको रूपमा। अनि त्यसरी चाहिँ मेरो जर्नी बिगिन भएको हो। अनि क्राफ्टको कुरा गर्दाखेरि चाहिँ I think first मुभीबाट यहाँसम्म धेरै पोलिस भएको जस्तो पनि लाग्छ आफ्नो कामहरू हेर्दा हेर्दै। सो आफ्नो जर्नी सम्झिँदाखेरि चाहिँ विश्वासै लाग्दैन कि लाइक 10-11 वर्ष भइसक्यो जस्तो पनि फिल हुन्छ, तर जस्ट रमाइलो छ।
के पाइयो के गुमाइयो जस्तो लाग्छ? तपाईँ त अझ अब फिल्मी ब्याकग्राउन्डको परिवारको मान्छे हुनुहुन्छ, त्यसले त्यसको फाइदा बेफाइदा दुवै हुन्छ। फिल्मी ब्याकग्राउन्डको आर्टिस्ट हुनुको त्यसको फाइदा बेफाइदा के भयो जस्तो लाग्छ?
फाइदा मैले इन्डस्ट्री राम्ररी बुझेको थिएँ होइन, फिल्म मेकिङ बुझेको थिएँ, प्रड्युसरको कस्तो हुन्छ मर्म त्यो पनि बुझेको थिएँ, एउटा प्रडक्सन हाउस घरमै भएको भएर पनि। अनि आर्टिस्टको कुरादेखि लिएर लाइटिङहरूदेखि लिएर सबै क्यामेराको पछाडि हुने सेटमा हुने माहौलसँग चाहिँ म एकदमै फ्रेन्डली थिएँ, म फ्यामिलियर थिएँ। र गाह्रो कुराहरू भनेको चाहिँ कति ठाउँमा चाहिँ फ्यामिलीकै कुराहरूले गर्दाखेरि पनि मैले अपर्च्युनिटीहरू गुमाएको छु कि उसलाई नलिउँ, उसको ड्याडहरू यहाँ हुनुहुन्छ, उसको दाइ यो त्यो उसो यस्तो यस्तो भन्ने पनि धेरै सुनेको छु कि मैले। त्यसको कारणले पनि मैले पाएको छैन कतिवटा अपर्च्युनिटीहरू। तर त्यही हो, राम्रो पनि छ नराम्रो पनि छ यो फ्यामिली फिल्म फ्यामिलीबाट बिलोङ गर्नुको राम्रो नराम्रो, सो दुइटालाई लिइरहेको छु राम्रैसँग।
कुशलले?
मैले फर्केर हेर्दा त धेरै टाढा हेर्नुपर्ने हुन्छ, तलबाट आएको हो नि त। त्यसरी अब इन्डस्ट्रीमा कोही पनि थिएन, मेरो घर पनि यहाँ होइन, बैतडी हो, धेरै टाढा। अचानक फिल्म लाइनतिर आउन मन लाग्यो, आइयो। अनि थिएटर जोइन गरियो। थिएटर जोइन गरेपछि त्यहाँ हाम्रो वीरेन्द्र हमाल सरसँग सिकेको हामीले, अनि त्यहाँ सैन दाईसँग भेट भयो, अनि चिन्नुहुन्छ होला हजुरहरू होइन। अनि उहाँको नि कोही थिएन इन्डस्ट्रीमा, मेरो नि कोही थिएन। अनि ल नि त मिलेर के गरौँ भन्दा भन्दा हामीले त्यसपछि सँगै मिलेर के गरौँ भन्दा भन्दा अब हामीलाई फिल्ममा कसैले पत्याएन, सिरियलमा नि कसैले पत्याएन, एउटा सानो रोल माग्दाखेरि पनि कसैले दिएन खासमा। अनि अब आफैले गर्नुपर्छ भनेर सैन दाई र म यताउता घुम्दा ठोक्किँदा गर्दा गर्दा हाम्रो नितिन दाईसँग भेट भयो। अनि खासमा हामीलाई पल शाहले, उहाँ पल शाह दाईले चाहिँ भन्नुभएको थियो, एउटा सुटमा भेट भएको थियो, तिमीहरू भिडियोहरू बनाउँदो रहेछौ, तिमीहरू यो स्टाइलमा जाऊ न, यसरी उहाँ चाहिँ सर्ट फिल्महरू बन्छन् भनेर भन्नुभएको थियो। अनि एक दिन हामी भेट्न गयौँ, त्यसपछि अनि एउटा सर्ट फिल्म बनायौँ। त्यसपछि अब स्टोरी बनायौँ हामीले होइन। अब त्यसमा एउटा केटी चाहियो, हामीसँग कोही पनि केटी थिएन त्यति बेला। अनि आसमासँग फेसमा फ्रेन्ड थिएँ म। अनि अब एक दुईजनालाई मैले सोधेँ, अनि यस्तो यस्तो छ एउटा भिडियो खेल्ने भन्दा, अनि कसैले म एउटा केटीसँग चाहिँ के भएको थियो भन्दा म नाम लिँदिनँ, सुन्नु न एउटा हामी एउटा भिडियो बनाउँदैछौँ, हजुर खेल्नुहुन्छ भनेको। कस्तो भिडियो भने मैले कमेडी भिडियो भनेको, म चाहिँ तिमीलाई कमेडियन जस्तो लाग्छ भनेर गाली खाइयो। अनि हुँदा हुँदै आसमासँग कुरा पुग्यो, हेलो हाई मात्र हुन्थ्यो त्यति बेला, यस्तो एउटा भिडियो छ गर्छौ भनेको। मैले आफ्नो टिम चिनाएँ, म छु, सैन दाई हुनुहुन्छ। अनि त्यसरी हामीले अनि उसले ओके भयो होइन यो स्टाइलमा भनेपछि। अनि त्यहाँबाट चाहिँ अब हाम्रो जर्नी स्टार्ट भयो। त्यसपछि सैन दाई मसँग आसमा पनि जोइन भयो। अनि हामी जे पनि बनाउँथ्यौँ फिमेल उसलाई राख्थ्यौँ। अनि त्यहाँबाट जोडी पनि स्टार्ट भयो। त्यसबाट रङ टाइम बन्यो, त्यसबाट त्यसपछि सिरियलको अफर आयो, ब्याड लक बनाइयो। त्यो ब्याड लक गर्दा गर्दा झिङ्गे दाउको अफर आयो। त्यसपछि हामी तिन भाइ, अहिले म यहाँ छु, त्यही भएर त्यस्तो छ।
सबै भन्यो उसले, सर्टकट मिठो।
है, तर यो एकदम समराइजमा सुनाउनु भयो, तर यो कथा सुन्दा मजा लाग्छ, त्यो पर्दा पछाडिको सङ्घर्ष चाहिँ एकदमै धेरै हुन्छ। I think मैले कुशललाई चिनेको पनि धेरै वर्ष भयो अब होइन, अनि त्यहाँबाट पनि थाहा छ मलाई उसले कति मेहनत गरेको छ आजको स्थानसम्म आइपुग्नको लागि।
हो
I think उही तपाईँले बनाउनुहुन्छ नि सिरियलको नामहरू कसरी जुड्छन् जस्तो लाग्छ भने नि मलाई आफ्नो रियल लाइफको इन्सिडेन्ट जस्तो लाग्छ कि, जस्तो रङ टाइम बनाउनु भयो, ब्याड लक बनाउनु भयो, तपाईँको लाइफमा रङ टाइम पनि चल्यो, ब्याड लक पनि चल्यो, तर अहिले गुड लक पनि त चलिरहेछ नि त, राइट टाइम पनि त चलिरहेछ नि त।
हजुर। हजुर।
I think त्यो रेगुलर मेहनतको रिजल्ट नै हो जस्तो लाग्छ।
हो
हजुर।
अब आसमाले चाहिँ फर्केर आफ्नो करियर सँगसँगै तपाईँको त कुशलको करियर पनि जोडिएको छ तपाईँ सँगसँगै होइन, कसरी फर्केर हेर्नुहुन्छ दुवैजनाको करियर अनि आफ्नो करियर पनि?
हजुर। फर्केर हेर्दाखेरि त कस्तो डर, कस्तो रमाइलो पनि लाग्दो रहेछ, नर्भस पनि हुँदो रहेछ, कहाँबाट आएको थिएँ, I mean कस्तो त्यो जर्नी स्टार्टको के। अब मेरो पनि फर्केर हेर्दाखेरि ब्युटी पेजेन्टमा गएको थिएँ, त्यहाँबाट के भन्छ म्युजिक भिडियोहरू स्टार्ट गर्दै थिएँ।
उसले भने जस्तै कुशलले कुरा गर्यो। त्यतिखेर म इन्डियामा पढ्दै थिएँ, भ्याकेसनको बेलामा नेपाल आउँथेँ, इन्डिया नेपाल इन्डिया नेपाल भइरहेको थियो। अनि यस्तो यस्तो प्रोजेक्ट छ, यो स्टाइलको हो भनेर भन्यो। नितिन दाईहरूसँग राम्रै रिलेसन थियो मेरो। अनि त्यसपछि गरौँ भनेर गऱ्यौँ, फेसबुक लभ गऱ्यौँ सुरुमा। त्यहाँबाट राम्रो प्रतिक्रिया पाएपछि चाहिँ हामीले रङ टाइम गरे हो। रङ टाइम पनि सिरिज बनाउने भनेर गरे होइन कि, सर्ट मुभी मात्रै बनाउने भनेर गरेको, तर रातारात त्यो चिज एकदम मन पराइदिनु भयो सबैजनाले। अनि त्यसपछि यसलाई चाहिँ हामीले नेपालको फर्स्ट वेब सिरिज बनाऊँ न त, अहिलेसम्म बनेको छैन, रङ टाइम टाइटल राखेर बनाऊँ भन्ने कुरा भयो। अनि त्यहाँबाट एक्टिङमा चाहिँ त्यसरी चाहिँ इन्भल्भ भएँ। अनि ग्रुमिङ त उनीहरूसँगै भयो, सैन दाई कुशलसँगै सिकेँ मैले। त्यसरी एक्टिङ क्लास कहीँ पनि लिएको त छैन, तर उहाँहरूले चाहिँ गाइड गर्नुभयो सुरुदेखि नै। अब राम्रो साथी र राम्रो गार्जियन जस्तो भनौँ न, दाइ त अब गार्जियन जस्तै हुनुभएको थियो मेरो लागि। पाएपछि चाहिँ मलाई चाहिँ यसरी गर्नुपर्दो रहेछ भनेर फिल पनि भयो। उहाँहरूले गल्तीहरू औँलाई पनि दिनुभयो, सो सजिलो पनि भयो। र त्यसरी नै अहिले यहाँ हामी तिन भाइ र हाम्रो फर्स्ट भनौँ न मुभी दुईजनाको सँगै चाहिँ सबैजनाले एकदमै सोध्नु, मलाई एकदमै क्वेसन आइरहने क्वेसन नै यही हो कि कुशल र तिम्रो एकदमै राम्रो अहिलेसम्म पनि आउँछ कि त्यो रङ टाइमको छाप भनौँ न, कहिले त आउने फिचर मुभी भन्ने क्वेसनहरू आइरहेको हुन्थ्यो। सो फाइनली एकदमै खुसी छु त्यो कारणले चाहिँ कि हामी दुईजनाको जे भए पनि स्ट्रगल यत्रो जेरोदेखि अहिले यहाँसम्म आइपुग्यौँ, कति अगाडि पुग्यौँ त थाहा छैन, तर जे खुसी नै छु, सेटिस्फाई नै छु। अनि रमाइलो लागिरहेछ, मुभी आउँदैछ झन् अब जान्वी पनि जोडियो होइन, लक्ष्मी दिदीसँग भेटघाट भयो, विनोद दाईसँग, हाम्रो अरू पनि सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूसँग एउटा स्क्रिन सेयर गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ प्रिभिलेज थियो यो चाहिँ सम्झिनु पर्दाखेरि।
अनि अर्को चाहिँ अब दशौँ वर्ष भयो यहाँहरूको मेहनत नि त, अब यो चाहिँ इन्डस्ट्रीले कति चिन्यो चिनेन भन्ने यहाँहरूलाई के लाग्छ भन्ने मेरो प्रश्न है। अहिले तपाईँहरू आफै पनि सोसियल मिडियामा एकदमै धेरै एक्टिभ हुनुहुन्छ। आजकल ट्रेन्ड चाहिँ सोसियल मिडियामा कसलाई कति धेरै हेर्छ त्यो चाँडो कलाकार बन्ने ट्रेन्ड आयो।
हजुर,
यसले रेगुलर काम गरिराखेको कलाकारहरूलाई फाइदा बेफाइदा, साथ सपोर्ट अथवा बायसनेस के भइराखेको जस्तो लाग्छ?
बुझेको मेरो बुझाइअनुसार चाहिँ I think अहिले आउनुभएको नयाँ मेकर्सहरूलाई चाहिँ त्यति धेरै थाहा नहोला, जस्तै हाम्रो 9-10 वर्ष पुरानो जर्नी उहाँहरूलाई थाहा नहोला वा मभन्दा सिनियर आर्टिस्टहरूको पनि धेरै थाहा नहोला। जस्तै अब सोसियल मिडियामा जो भाइरल हुनुहुन्छ उहाँहरूलाई प्रिफर गर्नु होला, तर उहाँको भाइरालिटी पनि एउटा सर्टेन टाइमको लागि मात्रै हुँदो रहेछ क्या। किनभने एक्टर भनेको एक्टर नै हुन्छ, यसको लागि एउटा क्राफ्ट, एउटा स्किल हो नि त, एक्टिङ भनेको स्किल हो। यत्तिकै जो पनि फेमस भएर चाहिँ एक्टर बन्न सक्छ जस्तो मलाई लाग्दैन। बरु एउटा एक्टर फेमस बन्न सक्छ, तर फेमस मान्छे एक्टर बन्नै पर्छ वा बन्छ नै भन्ने चाहिँ हुँदैन। एउटा स्किल, कला हो, यसको लागि मेहनत चाहिन्छ, धेरै वर्षको एक्सपिरियन्स, पेसेन्स हुनु पर्यो होइन, धेरै चिजहरू छ when it comes to acting।
प्यासेन्स चाहिन्छ।
किनभने म त पूजा नै गर्छु मेरो क्राफ्टलाई, कलालाई होइन। अनि कलाकारिता भन्ने चिज is not a joke पनि जस्तो लाग्छ। र यो चिज चाहिँ जो पुरानो मेकर्सहरू हुनुहुन्छ, जसले फिल्म मेकिङ बुझ्नु भएको छ, जसलाई चाहिँ एक्टरै चाहिएको छ उहाँहरूले बुझ्नु भएको छ, तर जसलाई चाहिँ फेम चाहिएको छ, कुनै भाइरल बनाउनु छ, केही प्रोजेक्ट भाइरल बनाउनु छ, एकछिन हाइलाइटमा ल्याउनु छ भनेदेखि चाहिँ उहाँहरू भाइरलिटीतिर जानुहुन्छ। त्यो पनि गलत म भन्दिनँ, किनभने मार्केटिङ स्ट्राटेजी हो, उहाँहरूलाई जे गर्दाखेरि राम्रो हुन्छ त्यही गर्ने हो। तर there is a difference चाहिँ जस्तो लाग्छ मलाई।
कुशल?
सबै आन्सर त जान्वीले भयो। मेरो बुझाइमा चाहिँ म पर्सनली सोद्धाखेरि चाहिँ अब मलाई चाहिँ अब यत्तिकै भाइरल हुन मन लाग्दैन क्या मलाई चाहिँ। म चाहिँ अब एक्टर बन्न आएको मान्छे, बरु मेरो एक्टिङ देखेर, मेरो काम देखेर होइन, कलाकारले त आफ्नो कला देखेर फेमस हुने हो नि त। यत्तिकै जे पायो त्यही बोलेर चाहिँ चर्ती कला चाहिँ देखाउन मन लाग्दैन मलाई।
हो,
त्यो मलाई म अहिलेसम्म जहाँ पनि छौँ होइन, सैन्य र म एउटै एउटै हो क्या। काम बाहेक अरू हाम्रो यत्तिकै मिडियामा आउँदै आउँदैनौँ क्या, आउन अप्ठ्यारो लाग्छ यत्तिकै। जे पायो त्यही कहिले बोले आएनौँ, आफ्नो काम गरिरहने, बरु चुप लगाएर बस्ने, त्यही कामले मान्छेहरूले मन पराइदिनु भयो, त्यही अगाडि नै होस् जस्तो लाग्छ।
अनि त्यो चाहिँ अब एकछिनमा तपाईँको एन्सर सुन्छु र एउटा क्रस क्वेसन गरिहालेँ।
हस् हस् हस्।
अब जसको जस्तो तपाईँ हामी सबैजना I think बरु अलिकति जान्ने प्रिभिलेज किन हुनुहुन्छ भने उहाँको यहीँ बस्नलाई खानाको लागि सुविधा, एटलिस्ट त्यो सुविधा पनि हो नि त, सुरुवातको एउटा सुविधा थियो।
हो,
तपाईँ त बैतडीबाट काठमाडौँ आउनुभएको मान्छे, पैसा पनि कमाउनु पर्यो होला, पैसा पनि चाहियो होला, काठमाडौँ गएर कलाकार बन्न हिँडेको छोरो छ, घरमा माग्ने कुरो पनि आएन, अनि त्यसको लागि पनि त फेरि केही न केही देखाइ त रहनु पर्यो काम पाउनको लागि, त्यसले कति प्रभाव पार्यो तपाईँलाई?
हजुर हजुर, एकदम। तर काम गरिराख्यो भने कामले काम तान्दै जाँदो रहेछ, केही न केही हुन्छ नि। शाहरुख खानको डायलग याद आउँछ क्या, केही कुरालाई मनबाट चाह्यो भने पुरै कायनातले मिलाउँदै
कायनातले
युनिभर्सले नै ल्याइदिन्छ
जान्छ भन्छ नि होइन।
युनिभर्सले।
काम पनि पाउँदै गयो, त्यही कामले जस्तै हामी सोच्थ्यौँ कि हामी त जस्तै कन्टेन्ट बनाउँदाखेरि हामीलाई कसले पैसा दिन्छ त भन्ने कुरा आयो, भइरहेको त सबै लेखेको पनि आइरहेको, ऊ पनि आइरहेछ, अहिले झन् फेसबुक मोनिटाइज भइरहेछ होइन, केही न केही काहीँ न काहीँबाट चाहिँ आउँदो रहेछ क्या।
भनेर मिलाउन कोसिस गर्छ।
भगवान्ले हेरिदिनु हुँदो रहेछ।
जस हामी त्यहीबाट कमाइरहेछौँ जसमा हामीले यत्रो वर्षदेखि मिहिनेत गऱ्यौँ क्या, त्यही भएर ला पैसा कहिले भएन भन्ने स्थिति चाहिँ अहिलेसम्म आएको छैन।
अब त्यही अघिल्लो प्रश्न तपाईँलाई चाहिँ।
के थियो अघिल्लो प्रश्न?
लाइक भाइरलिटी भएको अहिलेको चिजहरूको बारेमा अनि कलाकारिता।
अब यो भनेको यस्तो हुन्छ कि टाइम अनुसार चल्नु परिहाल्छ होइन। अब अहिलेको टाइममा अब ट्रेन्डै यही छ नि त होइन, अनि कसरी के फलो गर्ने त मान्छेले भन्ने पनि हुन्छ। सबैले आफ्नो आफ्नो ठाउँबाट गरि नै रहनु भएको छ, आफूले बुझे जति जाने जति। यो राम्रो यो नराम्रो भन्दा पनि अब हामीले रङ टाइम गर्ने बेलामा यत्रो प्लेटफर्म थिएन क्या सोसियल मिडिया होइन। त्यो बेलामा हाम्रो जोडी मास्क लाएर हिँड्दाखेरि पनि मान्छेले तानी तानी आसमा होइन कुशल होइन भन्ने कन्डिसन थियो क्या एउटा। त्यो बेलामा यो प्लेटफर्म यति ओपन भइदिए भए हामीलाई अझै ग्रो हुन सजिलो हुन्थ्यो, त्यो बेलामा थिएन होइन। अहिले आएर भयो, अब त्यो हाम्रै गलत टाइमिङ भनौँ न होइन, भयो भएको जस्तो रियल लाइफमा एउटा पोइन्टमा चाहिँ फिल भयो किन भएन त, त्यो टाइममा भइदिए भए म पनि कहाँ पुग्थ्यो होला भन्ने जसलाई पनि रहर हुन्छ नि त हाइलाइट हुनलाई। अनि तर अहिले आएर बुझ्दाखेरि चाहिँ ठिकै हो, यो भनेको अब चेन्ज त भइ नै हाल्छ नि त, चेन्ज त अब के भन्छ इम्पोर्टेन्ट पनि छ नि त, जहिले पनि एउटै ट्रेन्ड एउटै चिज त हुँदैन नि त।
समयको माग।
सो यसलाई चाहिँ यसरी नै मैले एक्सेप्ट गरिसकेको छु अनि ठिकै छ। त्यस्तो पहिला जस्तो भाइरल भयो यही एकचोटि चाहिँ एकदमै गजङ गजङ थियो होइन, रातारात भाइरल, भोलिपल्ट म्युजिक भिडियो अरू मुभी अरू केही न केही आइहाल्थ्यो। अहिले अलिक फिल्टर छ, अहिले अलि बुझेर सोचेर मेकरहरूले पनि गरिरहनु भएको छ होइन, आर्टिस्टहरूले पनि गरिरहनु भएको छ। सो बिस्तारै यो चिज मेन्टेन हुन्छ।
अब चाहिँ हामी तिन भाइमा आउँ एकछिन। पुरानो हामी तिन भाइ कतिले हेर्नुभएको छ? तिनैजनाले I think हेर्नु त भएको छ होला।
हेऱ्यौँ।
एउटा यस्तो लिगेसी बोकेको चलचित्र, मेल र फिमेल ती तिनजना जो लिडमा आर्टिस्टहरू हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रलाई एकदमै ठुलो योगदान दिनुभएको आर्टिस्टहरूको लिगेसी बोकेको चलचित्र,
हजुर,
हजुर,
त्यसको प्रेसर कति छ?
त्यो त एकदमै धेरै छ नि है। अझ प्रमोसनमा हामी अझै जति अगाडि गयौँ त्यो सोसियल मिडियामा कमेन्ट्सहरू देख्दाखेरि अहिले त अझ पोजिटिभ कमेन्ट्सहरू आउँदैछ। हाम्रो अन्तर्वार्ताहरू सुन्दै गएपछि कि हामीले के पस्केको छौँ, हामी के लिएर आएको छौँ भन्ने थाहा पाइसकेपछि चाहिँ I agree with you कि एकदमै लेगेसी बोकेको मुभी हो, एकदमै राम्रो मुभी हो त्यो। र त्यो मैले पहिला पनि भनेको छु कि त्यो लेभल त हामी पुग्न सक्दैनौँ, हामी त के कसैले पनि पुग्न सक्दैनौँ। उहाँहरू एकदम दिग्गज कलाकारहरू हुनुहुन्छ। आजको दिनसम्म पनि उहाँहरूलाई हेरेर हामीले सिकेर आएको हो नि त, उहाँहरूलाई देखेर रहर गरेर आएको कलाकारहरू हो हामी त होइन। तर हामीलाई चाहिँ त्यो टाइटलमा मात्रै काम गर्न पाउँदाखेरि पनि एकदमै सौभाग्य फिल भयो क्या कि हामी तिन भाइ आफ्टर सो मेनी इयर्स बन्दैछ अनि अमङ those three म पनि एकजना हो है भन्दाखेरि चाहिँ एकदमै मजा आइरहेको छ, खुसी पनि लागेको छ र डर पनि छ कि अडियन्सले कसरी पर्सिभ गर्नुहुन्छ, मिसअन्डरस्ट्यान्ड नगरिदिनु भयो हुन्थ्यो मात्र हो। किनभने भोलि मुभी हेरेपछि I think जतिले पनि मुभी हेर्नुहुन्छ मन पराउनुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
एकदम आधा आन्सर जानुले भनिसक्यो। जे छ कम्पेयर चाहिँ नगरिदिनु होला। कम्पेयर हामी यो चाहिँ के हो भन्दाखेरि पहिला यस्तो हामी एज एन एक्टर होइन, अब हामीलाई चाहिँ एउटा अफर आउँछ फिल्मको नाम हामी तिन भाइ भन्दा त हामी त ए हो र भन्ने कति खुसी लाग्छ नि त, खुसीको कुरा हो। हामी त्यो हिसाबले काम गरेको, हामी त कलाकार हो होइन, अब मेकरहरूले त्यो नाम राखेर बनाउनु भएको छ। अनि जब हामीले स्टोरी सुन्यौँ एकदम त्यो टाइटल ठ्याक्कै त्यही नै फिट हुन्छ क्या, हामी तिन भाइकै कथा छ होइन। अब मलाई त पछि थाहा भयो कि सेम नाम पनि राख्न मिल्दो रहेछ भनेर, मलाई त त्यो पनि थाहा थिएन होइन। नेपालमा नियमै त्यस्तो रहेछ इन्डस्ट्रीको भनौँ न, इन्डियन त्यस्तै हुन्छ। अनि जस हामी त अब एज अ कलाकार राम्रो काम गर्न खोज्ने हो, हामी चाहिँ राम्रो काम गरेका छौँ। हजुरहरूले चाहिँ एकचोटि हलमा आएर हेरिदिनु होला र कम्पेयर नगरेर हेरिदिनु होला, एकचोटि तपाईँलाई चाहिँ मन चाहिँ पर्छ जस्तो लाग्छ क्या।
लगभग यही नै हो कुरा त। हामी तिन भाइ भनेर जुन हामीले गर्दैछौँ अहिले, यो चाहिँ पार्ट 2 होइन, पहिलाको सिक्वेल होइन, जस्ट एउटा यो अर्को मुभी हो जसको चाहिँ स्टोरीसँग चाहिँ हामी तिन भाइ नाम सुट गर्यो उसले भने जस्तै, र यो नाममा जोडिनु पाउँदाखेरि सौभाग्य नै फिल भएको हो। अब डर त त्यतिखेर साइन गर्ने बेलामै डर थियो क्या, यो गाली त खाइन्छ कहाँ, अब कम्पेयर त स्योर गरि नै हाल्छ नि त, नाम एउटै छ होइन। अब जसले हेर्नु भएको छ, इभन आफूले बच्चामा हेरेको मुभीको टाइटलमा आफू खेल्न पाउँदा एकदम मन परेको आर्टिस्टहरू उहाँहरू होइन, उहाँहरूको लाइक त्यो नाममा खेल्न पाउनु एकदमै खुसी लागेको थियो, डर पनि थियो। तर अहिले चाहिँ अलिक पोजिटिभै छ माहौल भनौँ न। बुझिदिइरहनु भएको छ सबैजनाले कि हामीले यो कम्पिटिसन अरू यो पार्ट 2 भनेर ल्याएको होइन, यो जस्ट एउटा मुभी हो जसको टाइटल चाहिँ हामी तिन भाइ सुट गर्यो र नाम हामीले सापटी लिएर यसरी गरे मात्रै हो।
गरेको छौँ। अनि अल्सो यसमा एउटा कमन फ्याक्टर पहिलाको र अहिलेकोमा यो पनि छ कि हाम्रो डिरेक्टर मधुसूदन भट्टराई सर, उहाँले चाहिँ पहिलाको हामी तिन भाइमा चिफ एडी गर्नुभएको थियो, असिस्टेन्ट डिरेक्टर हुनुहुन्थ्यो उहाँ। सो उहाँले त्यो मुभी बन्दाखेरि सुरुदेखि लास्टसम्म उहाँ हुनुहुन्थ्यो त्यो मुभीमा, र यत्रो वर्ष बिचमा 20 वर्षको ग्याप भयो, यतिको वर्ष उहाँले काम गर्नुभयो, कति मुभी बनाउनु भयो, कतिवटा प्रोजेक्ट गरेर एक्सपिरियन्स त गेन गर्नुभयो नि त। त्यो एक्सपिरियन्सको साथ उहाँले अटेम्प्ट गरेको रिस्क हो कि यो हामी तिन भाइ अहिलेको हामीले गरिरहेको मुभी चाहिँ। सो त्यो चिज पनि छ। र सँगसँगै हाम्रो सपोर्टिङ एक्टर राजाराम दाई हुनुहुन्छ होइन, अनि हाम्रो रविन्द्र झा
रविन्द्र झा,
रविन्द्र झा सर।
सर, सुषमा दिदी, तारा दिदी हुनुहुन्छ, सँगसँगै लक्ष्मी बरदेवा, विनोद नेउपाने।
तारा शर्मा, उहाँहरूलाई त छुट्टा मिल्दैन।
सो यो कास्ट चाहिँ एकदमै एक्टिङमा चाहिँ सबै पोख्त भएको मान्छेहरू लिनुभएको छ क्या। त्यसको कारणले चाहिँ जुन स्टोरी उहाँहरूले बताउन खोज्नु भएको छ हामीले न्याय दिएको छौँ जस्तो लागेको छ। नाम सापट्टि लिएको छौँ तर ऋण तिर्छौँ जस्तो चाहिँ लाग्छ कि मलाई हामीले गरेको कामको कारणले चाहिँ।
ऋण तिर्नुपर्छ,
सापट्टि त फिर्ता गर्नु पर्यो।
लोन क्लियर गर्नु पऱ्यो नि त,
सापट्टि फिर्ता गर्नुपर्छ। अघि यो म सोसियल मिडियाको कुरो गर्दै थिएँ नि, फिल्मको कुरोलाई अहिले यति नै राखौँ न है।
हजुर।
त्यो बिचमा गऱ्यो भने मात्रै मजा आउँछ कि फेरि एकदम एउटै टपिकमा मात्रै फोकस भयो भने
मोनोटोनस हुन्छ
हो।
फेरि त्यति धेरै मजा आउँदैन। फिल्ममा पनि त त्यही त हुन्छ नि, सुरुमा मिलिन्छ, त्यस पछाडि बिहे गरिन्छ, ए
हो,
हजुर।
अँ बिहे गरिन्छ भनेर सम्झ्यो। श्रीमती आएपछि दाजुभाइको किन झगडा हुन्छ?
श्रीमती आएपछि
अब सिनेमामा पनि तपाईँहरूको त्यस्तै छ ट्रेलरमा देखाइएको,
रियल लाइफमा कम हुन्छ, फिल्ममा अलिक बढी हुन्छ झगडा चाहिँ।
धेरै हुन्छ।
मतलब रियल लाइफमा श्रीमती छ र कुन अनुभव?
होइन, मतलब यसो अरूको हेर्दाखेरि चाहिँ यति धेरै चाहिँ हुँदैन, तर अब मुभी हल्का मसला हालेर रमाइलो त बनाउनु पऱ्यो।
कहिलेकाहीँ नि अब सैनजीको विवाह भइसक्यो होइन, अब तपाईँले एकदमै धेरै काम सँगै गर्ने नि त, अनि एकदमै क्लोज फ्रेन्ड भयो भने चाहिँ उहाँको मिसेसले चाहिँ सौता बनाइदिन्छन् कि कति सौता बन्नुभयो तपाईँ सैनजीको?
सयन दाइलाई भाउजूले फोन गर्नुहुन्थ्यो होइन, कहाँ हो तपाईँ भने चाहिँ म गर्लफ्रेन्डसँग भन्नुहुन्थ्यो कि जिस्केर, त्यही कुशल त होला नि होइन भन्नुहुन्थ्यो। अनि कुशलसँग जति बेला अब आधा मतलब दिनभरि हामीसँगै, राति मात्र घर जानुहुन्थ्यो नि त, मतलब
यो तपाईँको
बुझ्यौँ कि बुझ्यौँ कि बुझ्यौँ।
होइन
दिनभरि स्क्रिप्टहरू लेख्थ्यौँ, डिस्कसन हुन्थ्यो, सो सँगै हुन्थ्यो। राति चाहिँ अब घर त आफ्नो जानु पऱ्यो, उसले एक्सप्लेन।
होइन, दुईवटा रिजन पाइसक्यो हामीलाई थाहा छ उहाँ राति घरै जानुहुन्छ भनेर।
ओके,
जस्तै दिउँसो चाहिँ डिस्टर्ब हुँदो रहेछ। ए त्यही भएर झगडा पर्छ, बल्ल थाहा पायो हामी तिनजनाले है। अब दाइ भाइसँग समय बिताइरहेको बच्चैदेखि भोलि पर्सि बुढी आएपछि त बुढीलाई टाइम दिनु पऱ्यो,
टाइम दिँदैन नि त बुढीले त खोज्छ नि त आफ्नो बुढो होइन, जे भए पनि घरमा।
खोज्छ खोज्छ, अर्काको त खोज्ने कुरा आएन नि त।
अनि
त्यही भएर झगडा पर्दो रहेछ मेन कुरो।
आयो मम्मी,
कि के हो त अब आधा मात्रै विवाह ए मतलब इङ्गेजमेन्ट गरेको अनुभवको आधारमा
आदि विवाह।
कस्तो हुन्छ होला भन्ने चाहिँ गेस गर्ने। अब अहिलेसम्म त्यस्तै व्यवहारिक रूपमा त अब केही पनि थाहा छैन। के हुनसक्छ भने चाहिँ
बालबच्चाहरू हुन्छन्, भए पछाडि रुन्छन्, त्यो सामान्य कुरा।
केयर गर्नुपर्छ।
कन्टिन्यू।
के हुन्छ, बिहे गरिन्छ, अब पार्टनर लिएर आइन्छ, ऊ पनि त अरूको घरबाट केटाको घरमा आएको हुन्छ नि त होइन। सबै चिज एडप्ट गर्न गाह्रो हुन्छ, आउँदैन, व्यवहार कसरी गर्ने थाहा हुँदैन। सो साथी भनेको को त नि, सबभन्दा क्लोज भनेको हस्बेन्ड नै त होला फर्स्टमा होइन। अब उसँग कुरा गरिन्छ, अब कुरा गरेपछि उसले त सुन्छ नि त कुरा, उसको बुढी, उसले उसको पनि त कर्तव्य हो नि त, बुढी आछ टाइम दिनुपर्छ, उसलाई इजी बनाउनुपर्छ भन्ने हुन्छ। सो त्यो उसले गर्दा चाहिँ अलिकति त्यस्तो भाँडिने होला कि टाइम दिएन, अरू हिजोसम्म हामीसँग बसिरहन्थ्यो, घरमा हेर्थ्यो, अब बुढीसँग बस्यो भन्ने हुन्छ, चित्त दुख्ने होला क्या। सबै कोही पनि रङ भन्ने चाहिँ हुँदैन, सबैको आफ्नो आफ्नो ठाउँबाट हेर्दाखेरि चाहिँ त्यो देखिने होला जस्तो लाग्छ है मलाई चाहिँ।
हाम्रो अनुभव छैन, हामीले
ए त्यसो
अँ भन्नलाई केही उपाय छैन।
छैन।
ए यस्तो हुँदो रहेछ,
यस्तो हुन सक्ला, यो पनि एउटा।
हुन सक्ला ओके भनेर।
जान्वी, जस्तो अघि म सोसियल मिडियाको कुरा गर्दै थिएँ नि, तपाईँहरू यस्तो धेरै ह्युज सोसियल मिडिया युज गर्ने फ्यामिलीको मान्छेहरूमा पर्नुहुन्छ होइन। I think हरेकजनाको टिकटक छ, हरेकजनाको भ्लग छ, हरेकजना एक्टर हुनुहुन्छ तपाईँहरूको फ्यामिलीमा, सबै नै जना है। त्यो सोसियल मिडिया अहिले भनेको फिल्ममा एक्टिङ गर्नुपर्छ यो मात्र होइन, अहिलेको हरेक ठाउँ एक्टिङ देखाउन सक्ने ठाउँमा हरेकजना एक्टिभ हुनुहुन्छ।
हजुर, अरे
फेरि यसरी एक्टिभ हुनुहुन्छ, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने हिसाबले एक्टिभ हुनुहुन्छ तपाईँहरू जहिले पनि।
हजुर,
बरु अलिक कम तपाईँ नै हुनुहुन्छ होला अलिकति कम होइन।
मै छु होला अलिक कम। यस,
यो सोसियल मिडियाको एक्टिभनेसले के फरक पारिरहेको छ तपाईँहरूको ओभरअल फ्यामिलीमा?
फरक त केही पनि त्यस्तो धेरै फरक परेको छैन, किनभने फेम कहिले पनि नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन, किन जहिले पनि प्रफिट नै ल्याइरहेको हुन्छ क्या फेमले गर्दाखेरि, कति काम ल्याइरहेको हुन्छ त्यसले होइन, ब्रान्ड्सहरू कोलाबोरेट गर्न खोजिरहनु भएको हुन्छ, त्यसबाट पनि हाम्रो प्रफिट नै भइरहेको हुन्छ। सो फेम कहिले पनि भेनमा जाँदैन, जहिले पनि काम नै लागिरहेको हुन्छ। म चाहिँ जानेरै नै धेरै एक्टिभ नभएको हो, किन भन्दाखेरि मेरो मेन फोकस सोसियल मिडियामै सीमित हुनुभन्दा नि मेन चाहिँ मेरो पहिल्यैदेखि प्यासन पनि इच्छा पनि चाहिँ फिल्म इन्डस्ट्री नै हो होइन।
You want to be actor, not influencer.
I am an actor, I want to be a successful actor, त्यति हो, Not a influencer.
Not a influencer.
त्यो अब दर्शकले मैले भनेको कुराहरू कतिले बिलिभ गरिदिनुहुन्छ, कतिको इन्फ्लुएन्स हुनुहुन्छ, त्यो दर्शकले पर्सिभ गर्ने चिज हो। तर म आफूले हिँड्न लागेको, आफूले पेभ गरेको बाटो चाहिँ के हो भन्दाखेरि हो, म भ्लग पनि गरेर आउँछु जब मेरो फुर्सद हुन्छ। अहिले त एक वर्ष बढी भइसक्यो मैले कन्टिन्युटी नदिएको त्यसलाई होइन। वा टिकटकमा मलाई पनि धेरै आइडियाहरू आउँछ भाइरल हुने क्या, नआउने होइन, हाम्रो फ्यामिली सबैलाई आउँछ क्या, बिट मेरो अस्ट्रेलियामा बस्ने कजन सिस्टर होस् वा मेरो अरू कजन ब्रदर सिस्टर्स होस् वा मेरो घर परिवारै किन होस्, हाम्रो दिमागमा भाइरल हुने आइडिया चाहिँ कहाँ कहाँबाट फुर्छ
तपाईँहरूको त्यो जिन हो क्या, जिन।
जिनमा छ।
यो देख्दा देख्दा हो कि के भएर होइन, कुन टपिकमा बोल्यो भने के गर्यो भने हुन्छ मलाई थाहा हुन्छ। तर म जहिले पनि जाँगर पनि चलाउँदिनँ, म गर्दा पनि गर्दिनँ होइन, किनभने मलाई त्यो फेम भन्दा नि काम चाहिएको हो क्या, त्यो पनि फिल्म इन्डस्ट्रीबाट चाहिएको हो नि त। अनि धेरै त्यो आइराख्दाखेरि पनि मान्छेलाई सबै सोसियल मिडियामा हेरेपछि पर्दामा के हेर्ने त, त्यो पनि हुँदो रहेछ क्या। त्यो मैले लेटली फिल गरेको चिजहरू। सो यसलाई चाहिँ ब्यालेन्स गरेर लानु पर्दो रहेछ। मैले चाहिँ ब्यालेन्स फिगर आउट गर्न कोसिस गरिरहेको छु। फेरि हजुरले नै भन्नुभएको जस्तो जो भाइरल भयो उसैलाई काममा लिने चलन चलेको छ आजकल होइन। अनि कहिलेकाहीँ सोध्छु कि गरिदिउँ कि क्या हो होइन,
अथवा सिनेमाको काममा मात्र होइन, आजकल त चाहे त्यो ब्रान्डको प्रमोसन होस्, जे
हो।
यस म्युजिक भिडियो होस् होइन, जो भाइरल भयो उसैलाई बोलाउने हुन थाल्यो।
चिजको प्रमोसन होस्, तपाईँहरू भाइरल चाहिँ हुनुपर्छ।
काम त मैले गर्छु भने त सायद फिल्म इन्डस्ट्रीको मान्छेलाई पनि थाहा भइसक्यो वा कति मेरो अडियन्सलाई पनि थाहा छ कि उसले काम राम्रो गर्छ, तर सायद भिजिबिलिटी अझै बढाउनु पर्ने हो कि जस्तो पनि लाग्छ। तर कहिलेकाहीँ डर यो पनि लाग्छ कि धेरै भिजिबल भयो भनेदेखि मेरो जुन मेन काम हो एक्टिङ, यता कलाकारिता, यसलाई एफेक्ट पर्ने हो कि, किनभने अबको 10, 15, 20 इयर्समा त म आफूलाई कलाकारितामै भएको देख्न चाहन्छु, not an influencer, model or just एउटा म्युजिक भिडियो यसमा सीमित भन्दा पनि मलाई चाहिँ मुभीमै बढी इन्ट्रेस्ट भएको भएर चाहिँ म यसमै बढी फोकस्ड छु। अनि जब म फेरि फिल्मको सुट भयो, एक महिना सुटिङ भयो भने म एक महिना त्यहीँ हराउँछु कि म त्यो टिकटकमा के भयो, इन्स्टामा के भयो, कसले के मेसेज गर्यो त्यो हेर्नुभन्दा पनि त्यो सेटमै रमाउने खालको मान्छे चाहिँ त्यो मेरो नेचर हो। सो त्यही भएको भएर चाहिँ म अलिक कम बिजी।
अनि जुन यो मलाई एकदम मजा लाग्छ यहाँहरू सबैजनाको हेर्नलाई, म प्राय प्राय अब सबैजनालाई चिन्छु पनि म होइन, यहाँहरूको इभन म जयन्ती दिदीलाई पनि राम्रोसँग चिन्न थालिसकेँ कतिपटक भेटेँ होइन, अनि धेरै भेट भइराखेको हुन्छ त्यो हिसाबले।
हजुर, तपाईँ त हाम्रो फ्यामिली इभेन्टहरूमा नि भेट भइरहेको हुन्छ।
अनि उहाँले जे कुरा पनि पब्लिक गर्नुहुन्छ है, खासमा मलाई नलागे, मलाई अलिकति नभइदिए हुन्थ्यो भन्ने चाहिँ एकदम इन्टरनल फ्यामिली टक्सहरू भन्नुहुन्न नि,
त्यो त मलाई पनि हुन्छ, मलाई पनि हुन्छ होइन। कतिको सलिना र म हो कि क्या हो पीडित जस्तो लाग्छ क्या कहिलेकाहीँ त, ऊ र म कुरा गरेर हुन्छ कहिलेकाहीँ च्याटमा होइन, दिजु यो के भयो, यो के हो भनेर उसले पनि पठाएर हुन्छ, मैले पनि सलु यो के हो भनेर पठाइरहेको हुन्छु कि। किनभने कतिवटा इन्टरनल कुराहरू कतिखेर 10-15 दिनपछि यो त्यो टिकटकमा आइसकेको हुन्छ क्या कि यस्तो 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 घुमाइ घुमाइ भनेर हुन्छ, आफैलाई परिरहेको हुन्छ, आफैलाई भनिरहेको हुन्छ। अब के रिप्लाई गर्नु, मैले त्यहाँ रिप्लाई गरेर भाइरल त म पनि हुन्छु नि, मान्छेलाई इन्ट्रेस्ट त छ नि त, त्यहाँ हेरेर हुन्छ। मैले त्यहाँ केही अलिकति बोल्यो भने त्यहाँ अर्को रणाको मच्चिन्छ क्या। अनि म सोध्छु कि होइन, फ्यामिलीको कुरालाई उथल पुथल नबनाऊँ न बरु हुन्छ क्या।
र पनि हुन्छ फेरि।
अनि अहिले त मैले हात उठाइसकेँ, सरेन्डर गरिसकेँ, जेसुकै गर्नु तपाईँहरू, जेसुकै गर्नु। अघि मैले भने जस्तै फेम खेर जाँदैन, तपाईँहरू भाइरल भइराख्नु, मलाई प्लस पोइन्ट भइरहन्छ, तपाईँहरू गरिराख्नु भन्ने सोचिरहेको छु।
अहिले फेरि अडियन्सले यति नोटिस गर्नु हुँदो रहेछ यहाँहरू सबैजनाको, तपाईँ जय दाई, यता शोभित दाई, सलोनहरू होइन। अस्ति तपाईँको मम्मीले चाहिँ हुनेवाला बुहारीसँग टिकटक बनाउनु भयो होइन, यति मजाले बनाउनु भयो, कम्पेरिजन सुरु भइसक्यो दुई बुहारीहरूको।
भइसक्यो। मैले यो पनि देखिरहेको थिएँ सोसियल मिडियामा कम्पेयर गर्ने होइन, यताउता कमेन्टमा गएर फोटो टाँसिदिने यस्तो यस्तो भइरहेको रहेछ होइन। मलाई सुनाउँछन्, म चाहिँ धेरै त्यो एज I said काममा बिजी भने हेर्दिनँ, तर घरबाट अपडेट आइहाल्छ क्या, ए यस्तो भनिरहेको कमेन्टमा, यसले यस्तो भन्यो, फेक अकाउन्टले मलाई यस्तो भन्यो।
अनि फेरि मम्मीहरू एक्टिभ हुनुहुन्छ, सबैका मम्मीहरू रिप्लाई दिएर बस्नुहुन्छ।
एकदमै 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 मेरो मम्मी त आसमालाई पनि यस्तो एक्टिभ हुनुहुन्छ क्या कि
एकदम बब्ली नेचरको होइसिन्छ।
अनि they enjoy it के, उहाँहरू स्ट्रेसमा नि हुनुहुन्न, उहाँलाई रमाइलो लाग्छ क्या। अब रमाइलो पनि मानिरहनु भएको छ, हालिरहनु भएको छ, के भन्नु मैले होइन। अब एक त हाम्रो घरमा नयाँ मेम्बर एड हुनुभएको नै मान्छु म उसलाई, बिन्तालाई होइन। रियली भेरी ह्याप्पी कि मेरो भाइले मन पराएको मान्छे उसले भेटाएको हो नि त, म खुसी छु। अनि मम्मीको पनि खुसी त झन् धेरै होइन। अनि त्यसपछि अनि हालिरहनु भएको छ, कम्पेयर चाहिँ नगरिदिनु नै भन्छु म, किनभने उहाँ एउटा छुट्टै इन्डिभिजुअल हुनुहुन्छ, बिन्ता एउटा छुट्टै इन्डिभिजुअल छ। सो कम्पेयर त किन गर्नु भने त भइ नै हाल्छ।
एउटा स्मरण गराउँछु र तपाईँहरूको त्यो एकदम धेरै आइरहेको थियो, कोही बोल्नु भएको थिएन, जयदाई सोभिताहरूले आफ्नो साइडबाट बरु क्लियरिफिकेसन दिइरहनु भएको थियो, तपाईँले एउटा पोडकास्ट दिनुभयो होइन, त्यस पछाडि तपाईँको त्यो पोजिटिभ भाइब्स र औराले गर्दाखेरि अडियन्सहरूले यति धेरै मन पराउनु भयो, कुन पोडकास्ट आएछ नि तपाईँले फिल गरिसक्नु भयो होला।
हजुर, यस,
त्यस पछाडि त झन् सोसियल मिडिया त आगो लाग्यो नि त।
आगो लाग्यो। मैले त यस्तो एक्सपेक्टै नगरेको चिज भयो क्या। जुन त्यो पोडकास्ट थियो, उहाँले मलाई यो हाम्रो फ्यामिलीको कुराहरू आउनुभन्दा धेरै अगाडिदेखि मलाई भन्नुभएको थियो उहाँले कि एउटा पोडकास्ट गरौँ भनेर। अनि भन्दा भन्दै एक महिना डिले भएर सबै चिज आइसकेपछि म पुगेँ। तर मैले पनि नसोचेको चिज भयो, अडियन्सले एकदम राम्ररी पर्सिभ गरिदिनु भयो मलाई। र मैले त्यो इन्टरभ्यूमै बोलेको चिज मेनिफेस्ट पनि भयो कि जस्तो लाग्छ कि good works are coming my way भनेको थिएँ मैले, आयो पनि, आउँदैछ होइन। त्यसपछि मैले दुईवटा मुभी साइन गरिसकेँ होइन, चारवटा म्युजिक भिडियो गरिसकेँ, एड्सहरू त्यत्तिकै आइरहेको छ, त्यो पनि राम्रो राम्रो क्वालिटी वर्क आइरहेछ कि। So I'm really very thankful to the universe. र इभन इन्डस्ट्रीको मान्छेहरू, इभन हजुरकै इन्टरभ्यूहरू पनि कतिजना हेरिरहनु भएको होला, उहाँहरूले मलाई देख्नुभएको बुझ्नुभएको म एकदमै खुसी छु कि जस्तो म छु उहाँहरूले अहिले बल्ल देख्दै हुनुहुन्छ भन्ने जस्तो पनि फिल हुन्छ, खुसी लाग्छ।
एनिथिङ टु से? के चलिरहेको छ फ्यामिलीमा, के चलोस् जस्तो लागेको छ, के आओस् र के नआइदियोस् यो सोसियल मिडियामा?
अझै अब फ्यामिलीमा
कसैलाई होइन, तपाईँकै मम्मी हो, तपाईँकै बुवा हो, तपाईँकै ठुलो बुवा हो, तपाईँकै ठुलो मम्मी हो, तपाईँकै दाइ हो, तपाईँकै भाउजू हो, तपाईँकै भाइ हो, तपाईँकै
ठुलो मम्मी, हजुर,
तपाईँकै बुहारी हो।
बुहारी हो, सबै आफ्नै हो।
सबै आफ्नै हो।
यति धेरै मिलेको लेटली अस्ति पनि आइसक्यो होला, तपाईँले देखिसक्नुभयो होला बर्थडेको पोस्ट पछाडि छुटेका कमेन्टहरू त्यहाँ बाँकी रहनु केही थियो भने त्यहाँ पनि आइसक्यो।
हजुर, ए हजुर हजुर,
परिवार आफ्नै हो होइन।
हजुर
तपाईँ यति धेरै पोजिटिभ भाइब्सहरू सेयर गर्नुहुन्छ, विचारहरू सेयर गर्नुहुन्छ, के लाग्छ त अब चाहिँ सबै मिलिराखेको छ कि मिलोस् भन्ने कामना त पक्कै होला होइन, केही न केही छुटपुट छ भने पनि आफ्नो साइडबाट इफोर्ट केही लाउनु भएको छ कि छैन?
हजुर। मैले आफ्नोबाट एफर्ट लगाएको भनेको म धेरै बोलेको छैन सोसियल मिडियामा, मेरो सबभन्दा ठुलो एफर्ट यही हो अहिले। बस्न फ्यामिलीबाट बिलङ गरेर मैले हरेक कुरा मैले कन्टेन्ट बनाएको छैन है, लाइक्स भ्युज मेरो पनि आउँछ, मैले बनाएको छैन, मेरो योगदान यही हो कि मैले केही बोलेको छैन। मसँग फेरि सबै स्क्रिनसटदेखि लिएर होइन भित्रभित्रको सबै चिज मसँग हुन्छ क्या, कहाँ कहाँबाट कुराहरू। अझ यो फ्यामिली अलिकति विवादमा परेदेखि त झन् बाहिर बाहिरको मान्छेहरू नि आएर सुनाउने क्या कि तिम्रो यो त यस्तो रे नि, तिम्रो दाइ यस्तो रे नि, भाउजू यस्तो रे नि, उहाँहरूलाई पनि सुनाउँदो होला कि तिम्रो नन्द यस्तो रे नि, तिम्रो नन्दको त यस्तो भएर रहेछ, उहाँहरूसँग नि होला होइन।
प्रमाणहरू भनौँ न।
झन् यति आउँछ यो चिजहरू बोल्ने भने त झन् तहल्कै मच्चिन्छ क्या। म त साइलेन्ट भएर जेन लाइक भएर बसेको छु होइन। अनि म चाहन्छु फ्यामिली चाहिँ, फ्यामिलीमा केयस नहोस्, पिसफुल होस् होइन, भाइरल हुनुपर्छ हुनुहोस् होइन, खुसी छु, उहाँ सबैजना भाइरल हुनुभएको छ, म एकदमै खुसी छु। तर उहाँहरूको मेन्टल हेल्थ एफेक्ट नहोस्, राम्रो होस्, मेरो भदैनीको राम्रो होस्, त्यति नै हो।
नाइस।
यस।
सही।
यतिको बुझ्ने सबैजना भयो, खासमा कहीँ झगडै पर्दैन कि खासमा।
हो नि।
अनि अर्को एउटा यो पनि हो, सोसियल मिडियाको बेफाइदा पनि एक हिसाबले त्यो हो कि कम्पेरिजन हुन्छ।
तर
अनि कम्पेरिजन भइसके पछाडि फेरि एकदमै सबैजना मुफत हुनुहुन्छ, उहाँहरू क्वेसन सोध्यो कि जवाफ त भट्टटट्ट दिने खालको हुनुहुन्छ, फिल्टर खसेको छैन, भिडियो बनाउँदा मात्रै उहाँले फिल्टर हाल्ने होइन।
अनि जवाफ आएछ। अनि सबभन्दा ठुलो गेम त यहाँ, सबभन्दा ठुलो गेम के त? सबभन्दा ठुलो गेम यहाँनिर फेक अकाउन्टले खेल्दो रहेछ फेरि।
त्यो
ओ my God होइन, ठुलो मम्मीकोमा जान्छ फेक अकाउन्टबाट कमेन्ट, उहाँहरूले सोच्नुहुन्छ हामीले गऱ्यौँ। मेरो मम्मीकोमा आउँछ यति धेरै फेक कमेन्ट, मम्मीले भन्नुहुन्छ उनीहरूले गरे, मलाई थाहा छ क्या कसैले गरे होइन, यताबाट पनि गरे होइन, यताबाट पनि, बिचको मान्छेले गर्दा छ, प्लिज
उनीहरूलाई यति रमाइलो भइरहेछ क्या।
सुन्दैन नि मेरो कुरा। अनि त्यही चुप लागेर बसेको छु।
तर यस्तो पनि छ फेरि तपाईँले गर्दा धेरैवटा अकाउन्टहरू ग्रो पनि भएका छन् यहाँहरूको फ्यामिलीले गर्दा, यहाँहरूकै कुरा काटेर उहाँहरूको अकाउन्ट ग्रो गरिरहनु भएको छ, त्यता पनि भाइरल भइरहनु भएको छ होइन।
ठिक छ, त्यो पनि राम्रै हो, त्यो पनि राम्रै हो।
अब भाइरलको कुरा आउँदा I think अलिक कम भाइरल आसमा होला, तपाईँको पनि केही छ त्यस्तो समस्या सोसियल मिडियासँग कि किन?
अँ अँ नाइ, छैन छैन, त्यस्तो केही छैन, ठिक छ, जे छ एकदमै ठिक छ।
अब साथी हो, मैले गएर सुनाइरहेको हुन्छु, मेरो सुनेरै तर्सिन्छ होला
त्यस्ता कन्टेन्टहरू बनाउन खासै।
हजुर भन्दै।
उसको सबै चिज सुन्छु, हामी सेयर गर्छौँ दुःख सुख पर्दाखेरि। मुभीले हामीलाई अर्को ठुलो के भन्छ पुण्य उपहार भनेको यति राम्रो साथी भेटाएर पनि हो।
उपहार राम्रो फ्रेन्डसिप
इन्डस्ट्रीमा त्यति मेरो साथीहरू पनि थिएन, छैन नै भन्दा पनि हुन्छ। ऊ चाहिँ एकदमै भेटेदेखि अहिलेसम्म हाम्रो मित्रता एकदमै राम्रो छ अनि यही चिजमा पनि खुसी लाग्छ, एउटा राम्रो साथी पनि पाइँदो रहेछ इन्डस्ट्रीमा। नभए भनिन्छ नि त भित्रको मान्छेहरू साथी बन्न सक्दैन, हिरोइन हिरोइन साथी बन्दैनन्, कुरा काट्छन्, खुट्टा तान्छन्, जेलस आरिसे हुन्छन् भन्ने हुन्छ नि त। तर उसलाई देखेर चाहिँ फिल भयो सबैजना त्यस्तो नहुँदो रहेछ।
तर हेल्दी कुरा त काट्नुपर्छ फेरि, नभए त मजा आउँदैन।
होइन, हेल्दी भन्नाले गाडी अब यस्तो हुन्छ, सम्झाउने कुरामा यस्तो गर यस्तो गर भनेर भनिन्छ, त्यस्तो कुरा काट्ने चाहिँ सायदै हाम्रो जे हुन्छ फ्याङफुङ भनिदियो अनि रिल्याक्स
हाम्रो फेरि त्यस्तो नि हुँदैन, हुँदैन हाम्रो।
मुफटै हो।
अँ अँ
भएर बस्यो। त्यसपछि
अर्को चाहिँ I think आफ्नो जेन्युन कन्टेन्ट बनाएर झन्डै 4 लाख फलोवर्स त फेसबुकमा पुर्याउनु भएको मान्छे यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ
हजुर
फेरि जेन्युन कन्टेन्ट बनाउँदा नि फलोवर्स त बढ्दो रहेछ, के लाग्छ?
जिता जाग्दा।
I think तपाईँलाई यो पछाडि तपाईँहरूले जति पनि यो एकदम रमाइलो वेमा भिडियोहरू क्रिएट गर्न थाल्नुभयो, ब्रान्डको प्रमोसनहरू रमाइलो वेमा गर्न थाल्नुभयो, त्यस पछाडि अडियन्सले रुचाएर I think नयाँ अडियन्ससम्म फलोवर्ससम्म तपाईँ पुग्नुभयो जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर एकदम।
हो।
के भइरहेछ यो सोसियल मिडियाको गेम चाहिँ कति मजा लागिरहेछ?
खुसी त खुसी नै लाग्छ होइन। हामीले एडहरू त कुनै कुनै त तपाईँको 10-12वटा भिडियो त करोडै कटायो क्या भ्युजहरू, अब धेरै मासमा पुग्यो।
भ्युज गयो, यो चाहिँ करोड कट्यो कि कटेन भन्ने हो नि त फेरि।
त्यो नि बढ्दै गएको थियो। अहिले चाहिँ हामीले रोकेका छौँ त्यो पनि, खासमा एडहरू रोकेका छौँ क्या। खासमा के भयो भन्दाखेरि हामी सुरुमा रसमिलाबाट स्टार्ट भएको थियो। सैन दाईको एकजना
त्यो त व्यापक भएको थियो नि रसमिलाको एड त, फेसियल हाउस
एकजना साथी, सैन दाईको एकजना साथीले चाहिँ सैन दाईलाई चाहिँ के अरे एउटा एड बनाइदिनु पऱ्यो भन्नुभएको रहेछ टिकटकको लागि है। फेरि सैन दाईले भन्नुभयो म त टिकटकमा त्यति एक्टिभ छैन, कुशलले के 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 बनाएर हुन्छ, एकचोटि कुशलसँग कुरा गर्छु नि त भन्नुभयो। दाईले भन्नुभयो बनाउने हो त एड भन्नुभयो, एड त अहिलेसम्म बनाएन, के गर्ने के गर्ने भनेर रश्मिला दिदीले भेट्न बोलाउनु भयो। हामी गयौँ बिजी मलमा। त्यहाँ जाँदाखेरि चाहिँ अब दिदीले त त्यहीको त्यही बनाऊ भन्नुभयो क्या, ठाउँको ठाउँ अहिले बनाउनु पऱ्यो भनेर। अनि ल नि त ल भनेर एउटा कन्सेप्ट बनाएको त्यहीँ नै त्यहीँ। अब स्टोरीमा केटी माग्यो, अब केटी कोही छैन। अनि हामीले चाहिँ दिदीलाई पकाउने, हामी केटी कोही बोलाउँछौँ भनेर भन्दा पर्दैन पर्दैन यहीँको बहिनीहरू खेलाउनु भन्नु। त्यहीँको एकजना बहिनी खेलाएको खतरा चल्यो क्या, त्यो खतरा चल्यो। त्यसपछि म हामी तिन भाइको सुटिङमा गएँ, 2-3वटा बनाएर गएँ। उताबाट आउँदा त 22-23वटा कम्पनीबाट अफर आएर हाम्रो नि बनाइदिनु, हाम्रो नि बनाइ करोडै कटाएको थियो क्या त्यो चाहिँ। अनि मैले सैन दाईलाई भने दाइ कि यो त 22-23वटा कम्पनीबाट अफर आएको छ भनेपछि के गर्ने भनेपछि ल तिमी काठमाडौँ अब बनाउनु पर्छ भनेर रेट पनि बढ्यो, भ्युज पनि बढ्यो। अनि गर्दा गर्दै मजाले 1-1.5 वर्ष गरियो, टन्न गरियो।
ब्यालेन्स भयो।
अनि एक ठाउँमा यस्तो आयो कि होइन यार अब हामीले चाहिँ के फिल भन्दाखेरि हामीले चाहिँ अब ठुल्ठुलो मेकरहरूले बोलाउने, बोलाएपछि ल फलाना फलानालाई हामीले खेलाएको छु, तपाईँहरू दुईजनाले भिडियो बनाइदिनु पर्ने, म्युजिक भिडियो
मोनोटोनस भइदियो। प्रमोटरको रूपमा युज गरियो मात्रै।
उहाँलाई खेलाएको छु, हजुरहरूले टिकटक बनाइदिनु पर्ने। हामीलाई चाहिँ के फिल भयो भन्दाखेरि हामी पनि एक्टरै बन्न आएको हो, कलाकारै बन्न आएको हो, बिचमा हामी आफै क्रिएसन गर्छौँ, त्यो हाम्रो प्लस पोइन्ट हो होइन। तर बन्नु त हामीलाई पनि कलाकारै छ जे भए पनि भनेर यसरी मात्र गरिराख्यो भने चाहिँ प्रमोटर मात्र इमेज हुन्छ हाम्रो, त्योभन्दा त बरु केही पैसा कम होस् केही फरक पर्दैन भनेर फेसबुकमा स्ट्याटसै लेखेर हामीले चाहिँ बन्दै गरे हो कि एडहरू चाहिँ। त्यसपछि चाहिँ अनि फिल्मतिरै फोकस गरेर आएको। अहिले दाइ र म मिलेर एउटा फिल्म
अनि त्यो फेरि इन्कमको बन्द गर्न भन्दा त बरु 20 गर्नुहुन्थ्यो भने 10 गर्ने, इन्कमको एउटा तपाईँहरूको लागि राम्रो सोर्स त थियो नि त।
बन्द भयो। अब त्यति बेला त 20को ठाउँमा 40 गर्दा नै आइरहेको थियो क्या। तर हामी मेन चाहिँ इमेज भयो क्या, पैसा मात्र कमाउन हाम्रो एज के अरे एम हुन्थ्यो भने त विदेश पनि गइन्थ्यो होला क्या। तर इन्डस्ट्रीमै गर्नु छ र आफूलाई मन परेको काम गर्नु छ, त्यही भएर चाहिँ बरु हामी फिल्मै लेखौँ भनेर अब एडहरू बन्द गरेर सैन र म अहिले फिल्म लेखिरहेको छौँ। लगभग लगभग 90% सकिसकेको छ।
शुभकामना।
हो, धन्यवाद,
तर कस्तो राम्रो कुरा गरे यार तिमीले, चित्त बुझ्यो मलाई।
Best of luck,
thank you. त्यस्तो।
अनि प्लिज continue.
congratulation,
अनि
अनि अब त्यसपछि चाहिँ त्यो चाहिँ बनाउने अब के भयो भने एड बनाउँदाखेरि पनि यता नि ध्यान जाने भयो नि त। यत्तिकै एड हुनु त्यहाँ पनि हामी खुब स्टोरी सोचेर बनाउँथ्यौँ। अब बरु जे जति भगवान्ले दिमाग दिएको छ सबै मुभीमा फोकस छौँ भनेर अहिले मुभी नै लेखिरहेको छौँ। सधैँ सितानी गर्दै हुनुहुन्छ अनि बचेको टाइममा यता फिल्म लेख्दै हुनुहुन्छ। 90% सकिसक्यो। होप त्यो काम सक्सेस भयो भने हजुरहरूलाई
हुन्छ हुन्छ।
छिटै
डेफिनेटली
थाहा हुन्छ होला।
भेट्छु।
के हुन्छ, मेनिफेस्ट गर्नुपर्छ, पोजिटिभ मेनिफेस्ट गरे पछाडि अघि भन्दै थियो नि उसले, मेनिफेस्ट गरे पछाडि जे पनि हुन्छ, ढिलो र चाँडो मात्रै हो कि कहिले हुन्छ भन्ने मात्रै हो।
हो। हो।
सकारात्मक सोच्ने मान्छे, अझ थोरै कुरामा खुसी हुने मान्छेले झन् धेरै सफलता पाउँछ कि लाइफमा।
हो।
हजुर
तपाईँलाई झिँगेर अब एकदमै धेरै ठुलो सफलता दियो, I think त्यो क्यारेक्टरले पनि धेरै अडियन्ससम्म पुग्यो।
हजुर
त्यसको सिक्वलमा चाहिँ हुनुहुन्न?
हजुर छु त ल।
ए हुनुहुन्छ?
हजुर एकदम एकदम
कस्तो भयो सुटिङ? त्यति धेरै आर्टिस्टहरू थपिनु भयो, त्यसले चाहिँ हराउँछु जस्तो भन्ने छ कि छैन? किनभने त एकदमै प्राइम तपाईँहरू दुईवटा जोडीको कथा थियो नि त, अहिले अरू क्यारेक्टरहरू धेरै थपिनु भयो, स्टारहरू धेरै थपिनु भयो, त्यसले
हजुर छैन, म त एकदम खुसी छु। मेन त्यसमा आर्यन दाई हुनुहुन्छ होइन, आर्यन दाई त के भन्छ नि, उहाँलाई नै देखेर म इन्डस्ट्रीमा आएको भन्दा नि हुन्छ क्या। मैले जुन दिन दाईलाई भेटेको थिएँ, मैले फोटो खिचेर फेसबुकमा हालेको पनि थिएँ कि मलाई गाउँमा तिमी त अलिअलि आर्यन सिग्देल जस्तै छौ भन्थ्यो क्या मलाई चाहिँ। म हावा कुरा गर्छौ तिमी, अनि म अलि दुब्लो पनि थिएँ होइन, दुब्लो पनि थिएँ।
हो कि क्या भनेर।
त्यहाँ किनभने त्यहाँ एउटा साथीको घरमा चाहिँ एउटा ऊ आर्यन सिग्देल दाईको फोटो रहेछ क्या, हिफाजतको पोस्टर रहेछ होइन। अनि ऊ भन्थ्यो क्या मलाई, तिमी त अलिअलि कपाल पाल यस्तो कपाल मोटायो भने चाहिँ ठ्याक्क आर्यन सिग्देल जस्तो देखिन्छ भन्थ्यो। अनि म एकचोटि गएर हेरेँ त अब कहाँ यस्तो छ, छैन त्यस्तो भन्ने धेरैजनाले भन्थ्यो क्या। पछि अब तिमी पनि जाऊ न फिल्ममा हिरो बन भन्थ्यो क्या। त्यो कुरालाई मैले सिरियसली लिएको थिएन। पछि एकचोटि चाहिँ म अनि उहाँहरूलाई मैले हेर्न थालेँ हरेक कुरा, म अनि त्यसरी नै मैले जोसिएर आएको कि इन्डस्ट्रीमा त्यसरी आएको। त्यो मैले दाइलाई पनि भनेको थिएँ।
त्यो गल्ती त आर्यन दाईको पोस्टरको।
अनि पछि भाग्यले कसरी साथ दियो भन्दाखेरि हिफाजत पनि ज्ञानेन्द्र दाइले नै बनाउनु भएको रहेछ, अनि झिङ्गे दा उहाँले नै बनाउनु भएको रहेछ। अनि त्यसरी त्यही टिमसँग म पनि पुगेँ क्या। म त एकदम खुसी छु।
वाउ।
अनि उहाँ त्यस्तो उहाँलाई देखेर आएको, अनि अहिले उहाँसँग काम गर्न पाइरहेको छु। त्यस्तो एकदम सब रोलहरू पनि राम्रो छ। भोलि मुभी आएपछि थाहा हुन्छ हजुरलाई।
डेफिनेटली त्यो त तपाईँले राम्रो काम गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ, तर स्क्रिन स्पेसले कहिलेकाहीँ फरक पार्छ जस्तो पनि लाग्छ मलाई।
ए
तर क्यारेक्टर तपाईँ जति सहज रूपमा निभाउन सक्नुहुन्छ, लामो र छोटोले फरक पार्दैन जस्तो लाग्छ मलाई त्यो अडियन्समा नोटिस हुनको लागि।
पार्दैन। यस यस यस, एकदम।
अहिले छ नि यो सोसियल मिडियाले ब्रान्डहरूको अहिले हामी कुरा गऱ्यौँ, अहिले त मोनिटाइजेसनको कुरा आएको छ, अनि एकदमै धेरै पोस्ट गर्ने जमाना आयो क्या अहिले, जति धेरै पोस्ट उति धेरै पैसा भन्ने जमाना आयो।
पैसा
त्यहाँभन्दा अलिकति टाढै हुनुहुन्छ जस्तो लाग्छ मलाई तपाईँहरूको सोसियल मिडिया हेर्दा। जति धेरै काम बरु ठिक्क पैसा हो कि यहाँहरूको उद्देश्य होइन, कमाउनुपर्छ पनि भन्ने छ अहिले नै।
हजुरले जुन फर्स्ट भन्नुभयो त्यही नै हो कि धेरै पैसा भन्दा पनि उसलाई कस्तो राम्रो कुरा मिठो कुरा गर्यो कि पैसैको लागि भए त हामी अरू पनि काम गर्थ्यौँ। उहाँ उसको पनि त्यत्रो एडहरू आइरहेको रहेछ नि त, एकचोटिमा 40वटा ब्रान्डहरूले तिमीसँग कोलाबरेट गर्न खोज्नु भनेको त उसको ट्यालेन्ट पनि छ, उसले राम्रो कन्टेन्ट बनाउँछ इङ्गेजिङ, तर त्यत्रो पैसालाई नो भनेर होइन मेरो चाहिँ यो भन्नु चाहिँ ठुलो कुरा जस्तो लाग्छ। जस्तै मलाई पनि त्यही नै भएको थियो कि म टिकटक इन्स्टाग्राममा फेमस भाइरल हुनुभन्दा बरु म एउटा एक्टर भनेर चाहिँ चिनिन प्रिफर गर्छु र त्यही नै राम्रो हो जस्तो पनि लाग्छ। किनभने त्यसैको लागि त आएको थिएँ नि त म फिल्म इन्डस्ट्रीमा। मैले फर्स्ट फिल्म सुब्बा साहब गरेदेखि नै त्यतिखेर कहाँ थियो र टिकटकहरू केही पनि त थिएन नि। म त सिर्फ हिरोइन बन्छु, कलाकार बन्छु भनेर आएको मान्छे थिएँ। सो मेरो लागि पनि पैसाभन्दा पनि क्वालिटी वर्क, आफ्नो इच्छा मनले खाएको काम चाहिँ गर्नु चाहिँ बिग डिल हो।
अनि अर्को चाहिँ कुशलले तपाईँले एक्सपिरियन्स गरिसक्नुभयो बक्स अफिस हिटको, यहाँलाई I think त्यो आवश्यकता पनि छ एउटा कलाकारको हिसाबले।
एकदमै।
जहिले सोधिने एउटा क्वेसन मार्कको प्रश्न हुन्छ, एउटा बक्स अफिस हिट कुनै कलाकारले दियो भने उसको पछाडि 10वटा फिल्म भयो, यो ग्यारेन्टी नै हो हाम्रो इन्डस्ट्रीमा, त्यो छँदै नै छ, चलिआएको ट्रेन्ड हो होइन।
यस,
बक्स अफिस हिट हुनु र नहुनुले, अफर आउनु र नआउनुमा कति फरक पाइराखेको छ यहाँहरूलाई?
तिमी भन्छौ?
आसमाबाट सुरु गरौँ न त।
पुरै लस्ट क्या म त, होइन। असर त पारि नै हाल्छ नि। अब यही फिल्ड भएपछि काम गरेर हुन्छ, सबैजना मेकरहरूले ध्यान दिइरहेको हुन्छ होइन, कति चल्यो के चल्यो। अब एउटै आर्टिस्टले गरेर कुनै पनि प्रोजेक्ट चल्ने र नचल्ने भन्ने चाहिँ हुँदैन होइन, टिमवर्क हुन्छ जुनै पनि प्रोजेक्टको। तर करियरमा चाहिँ प्रश्न चिन्ह चाहिँ राखिदिन्छ जस्तो लाग्छ है मलाई आर्टिस्टलाई चाहिँ, किनभने क्वाइरिज हुन्छ नि त, कति भयो के भयो कति कलेक्ट गर्यो भन्ने चिजहरू सुन्नमा आइरहेको हुन्छ। अनेस्ट भएर चाहिँ सायद असर पार्छ। हामीलाई चाहिएको छ हिट एउटा बक्स अफिस।
Hit box office.
पार्छ एकदम, हिटले नै असर पार्छ। जति धेरै काम आफूले गरेको काम हिट भयो, दर्शकले मन पराउनु भयो, त्यति नै कामहरू पाइन्छ, अफरहरू आउँछ। त्यही भएर त्यो त आफ्नो
आफूलाई पनि खुसी लाग्छ आफूले गरेको काम सबैले मन पराइदिनु भयो भनेर, रुचाइदिनु भयो भनेर।
त्यो त एकदम खुसीको कुरा हो। हरेक आर्टिस्टको सपना हुन्छ कि आफूले गरेको काम चाहिँ आहा मान्छेले मन पराइदिनु।
मलाई पनि त्यस्तो लाग्छ।
मेनिफेस्ट गर्न थालिहालौँ आजदेखि है बक्स अफिसको लागि।
म त गरिरहेको हुन्छु। फर्स्ट मुभी गरेदेखिकै मेरो चाहिँ आश छ कि लाइक मेरो मुभीहरू छन् जुनले चाहिँ एभरेज गर्नुभएको छ, तर एउटा ब्लकबस्टर हिट चाहिँ मैले पनि एक्सपिरियन्स गर्न पाएको छैन। गर्ने इच्छा चाहिँ छ होइन, एकदमै धेरै मेनिफेस्ट गरिरहेको छु, मेबी समडे।
होपफुल।
अनि अर्को चाहिँ नि अब यो टु बी अनेस्ट भएर म पनि मुफटै भएर सोधेको प्रश्न होइन, मिडियाले नि भ्युज जान्छ र जाँदैन भनेर कति आर्टिस्टहरूलाई चाहिँ फेभर र अनफेभर गरिराखेको छ जस्तो लाग्छ?
गरेर
एकदमै त्यो
गरेर हुन्छ।
गरेर
त हार्स ट्रुथ हो,
अनुभव छ यहाँहरूलाई?
छ।
छ।
छ पनि र रियालिटी हो। अब हरेक इन्डस्ट्रीको गुड र ब्याड पक्ष छ, मिडियाको पनि छ। सबैले आफ्नो बेटरमेन्ट खोजिराख्ने हो, सबैले बलेकै आगो ताप्ने हो होइन।
उहाँहरूलाई पनि म नराम्रो भन्दिनँ, तर मन दुखाइ छैन तर हुन्छ, एक्सपिरियन्स पनि गरेको छु, तर एज I said उहाँहरूको पनि काम हो, सो I understand that.
मन दुखाइ चाहिँ छैन तर हुन चाहिँ हुन्छ।
उहाँहरूलाई नि गल्ती भन्न मिल्दैन, उहाँको नि मेहनत हो, जुन फलले राम्रो स्वाद दिन्छ
मन जुन बोटले राम्रो फल दिन्छ त्यसैलाई पानी हालिदिन्छ नि त।
त्यस्तो हो नि।
तर कहिलेकाहीँ यस्तो पनि हुन्छ नि त, फेरि पानी हाल्न कहिलेकाहीँ राम्रोसँग पानी हालियो भने त्यो वृक्षले पनि त राम्रो फल दिन सक्छ नि त।
Exactly
हामी यहाँ पानी हाल्नै ट्राई गर्दैनौँ, अनि त्यो पनि त छ नि त फेरि।
exactly, त्यो पनि हुन्छ, त्यो पनि छ।
त्यो पनि छ।
जस्तै कुनै कुनै मुभीहरू एकदमै राम्रो बनेको हुन्छ, राम्रो आर्टिस्ट पनि आएको हुन्छ, मुभी पनि राम्रो लेभलमै बनेको हुन्छ, तर मिडियाको सपोर्ट मजाले भएन भनेदेखि बक्स अफिसमा फ्लप भएको धेरैवटा मुभीको रेकर्ड छ क्या, यो धेरै छ राम्रो राम्रो मुभीहरू।
हो।
सेम त्यसरी नै कुनै कुनै मुभी एकदमै हावामा बनेको हुन्छ, केही नै कामको हुन्छ, मेकिङ राम्रो हुँदैन, केही पनि राम्रो हुँदैन, जेरो हुन्छ। अब त्यसलाई मिडियाले सपोर्ट गरेर के गर्ने, न अडियन्सले मन पराउँछ, न फिल्म चल्छ, न मिडियालाई प्लस होइन, न भ्युज जान्छ, के मतलब भयो त होइन, त्यो हुन्छ। तर I think यो यसरी नै चलिरह्यो आइरहेको चिज हो, यसमा बेटरमेन्ट आयो भनेदेखि राम्रो राम्रो आर्टिस्टहरू माथि आउनु पर्यो र मिडियालाई पनि असर पर्नु परेन भएन जस्तो लाग्छ।
हामीले गर्दाखेरि पनि यही सोचेर गरे हो खासमा, किनभने सुरुदेखि हामी कन्टेन्ट बनाउने हामी मान्छे होइनौँ क्या। सैन्दै चाहिँ राइटर हुनुहुन्थ्यो पहिलेदेखि, म चाहिँ थिएन। जे जसो भयो भने एउटा एक्टरले पुग्ने भनेको दर्शक सामु त हो नि होइन, चाहिँ मिडिया त्यसमा एउटा के भन्छ नि पोइन्ट हुन्छ नि त।
ठुलो रोल खेल्छ।
वे हो।
अनि जब हामीसँग मिडिया पनि थिएन, केही पनि थिएन, पुग्नु त हामीलाई दर्शकसम्म छ। त्यही भएर हामीलाई अरू मिडिया सिडिया अहिले छैन, कोही पनि थिएन, फ्रेन्ड कोही थिएन। जसरी हामीले पुग्नु त दर्शकसँग छ भनेर आफै लेखेर आफै बनाएर, म कमेडी गर्छु जिन्दगीमा सोचेको थिएन, म कमेडी गर्छु यो इन्डस्ट्रीमा आएर थाहा पाएको मैले, प्र्याक्टिस हुँदा हुँदै गयो होइन। अनि भनेपछि डाइरेक्ट हामीलाई पुग्ने त अडियन्स हो भनेर मैले यताउता ध्यानै देखाएन, जे गर्छौँ सिधै दर्शकले हेर्न पाउनुहुन्छ आजभोलि। झन् यो आजभोलि यो फेसबुक ट्विटरले पनि अब आफ्नो क्रिएसन देखाउने एकदम राम्रो प्लेटफर्म भयो क्या।
प्लेटफर्म छ।
प्लेटफर्म रहेछ।
त्यही भएर सिधै दर्शक सामु हामी पस्किन्छौँ, उहाँले मन पराउनुहुन्छ।
पस्के।
त्यही भएर मिडियासँग त्यति धेरै उनै छैन क्या हाम्रो चाहिँ। अब बिस्तारै चिन्दैछौँ क्या अहिले हामी, त्यस्तो छ क्या। त्यही भएर मिडियाको सपोर्ट नभएर पनि दर्शकसम्म पुग्यौँ क्या हामी चाहिँ त्यस्तो। तर
इक्जाम्पल।
भइदिएको अझ मिठो हुन्थ्यो, अझ मजा आउँथ्यो होला होइन।
I think त्यो फेरि समय पनि थियो होला जस्तो लाग्छ कि मलाई।
थियो, त्यो टाइमै
आज तपाईँहरू
एक्ज्याक्टली
त्यस्तो थियो।
यहाँ बसेर अनि ती अनुभवहरू साट्न पाइरहनु भएको छ कि, जस्तो यहाँ मिडियाले एकदमै धेरै सुरुमै उचालिएका कलाकारहरू न मजाले पछारिनु भएका धेरै उदाहरणहरू छन्।
छ।
हजुर।
करियरमा त्यो हुनुभन्दा त बरु सुरुमै बिस्तारै बिस्तारै गरेर उचालिन पाए मजा हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली हजुर।
अनि मेरा अन्तर्वार्ताका सन्दर्भहरू पनि जहिले त्यस्तै हुन्छन्, धेरै उताउला पनि नहुन् होइन, ठिकै गफ गरौँ, तर जे जे गरिन्छ बसेर चिया खाए जस्ता गफ हुन्।
हो।
अडियन्सले पनि यो रिलेट गर्नुहोस् कि हामीसँगै बसेर गफ गरिरहेका छन् यिनीहरूले भन्ने फर्मेटमा हुन्छ। I think यो फर्मेटमा गफ गर्दा गर्दै एक घन्टा झन्डै बिति गयो होइन, हामीले गर्दा गर्दै।
हो।
हामी आज आउनुको मूल उद्देश्य चाहिँ हामी तिन भाइ यहाँहरूको चलचित्र 13 गतेबाट रिलिज हुँदैछ।
हजुर।
यो धेरैजनाको लागि धेरैवटा सपना हुनसक्छ, चाहे त्यो कसैको लागि बक्स अफिस हिट भइदियोस् भन्ने सपना हुनसक्ला, कसैको लागि मैले गरेको काम धेरैभन्दा धेरै अडियन्ससम्म पुगोस् भन्ने सपना हुनसक्छ, कसैलाई यो फिल्म हेरेर 10वटा फिल्मको अफर आइदियोस् भन्ने सपना हुनसक्छ। जसले जे जे सपना देख्नुभएको छ पुरा होस्। धेरै धेरै शुभकामना हाम्रो टिमको तर्फबाट।
Thank you.
हामी पुल मात्रै हो दर्शकसम्म पुग्ने, बाँकी कुरा दर्शकले भन्नुहुन्छ यहाँहरूलाई। 13 गते र 13 गते पछाडिका दिनहरूमा यही चलचित्रले मात्रै यहाँहरूको करियर चाहिँ डिसाइड नगरोस्, तर यो चलचित्रले निर्मातालाई चाहिँ अर्को चलचित्र बनाउन सक्ने योग्य बनाइदियोस्, त्यति कामना
Yes,
Thank you.
हाम्रो साइडबाट। At the end note केही भन्न मन छ?
thank you. हजुरले लास्टमा दिनुभएको विस एकदमै मन पऱ्यो मलाई जेन्युनली नै, र लागोस् पनि हजुरको विसेसहरू है। अनि चैत 13 गतेबाट हामी तिन भाइ रिलिज हुँदैछ, तपाईँहरूको नियरेस्ट थिएटरमा गएर हेर्नु होला। मुभी राम्रो बनेको छ, एज अघि कुशलले भनेको जस्तो पहिलाको हामी तिन भाइ दिमागमा राखेर नजानु होला, किनभने हाम्रो त्यो एटेम्प्ट होइन त्यो मुभीलाई रिच गर्ने, तर हामीले एउटा राम्रो मुभी बनाएको छौँ, राम्रो काम भएको छ। You will enjoy yourself, family लिएर जानु। सो चैत 13।
हजुर, पहिला हजुर लगायत सम्पूर्ण टिमलाई एकदमै धन्यवाद, हामीलाई यहाँसम्म बोलाएर हामीलाई हाम्रो यो मिठो पललाई क्यामेरामा कैद गरेर दर्शक सामु पुगाइदिनु भयो, धेरै धेरै धन्यवाद।
चैत 13।
र दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरको नजिकको सिनेमा थिएटरमा चैत 13बाट हामी तिन भाइ एउटा राम्रो मुभी आउँदैछ, फ्यामिली ड्रामा भएको, जुन तपाईँले सबै फ्यामिलीसँगै बसेर हेर्न पाउनुहुनेछ। हाँस्नु पनि हुन्छ, रुनु पनि हुन्छ, एकचोटि गएर हेरिदिनु होला र कस्तो लाग्छ के लाग्छ अरूलाई नै भनिदिनु होला भन्न चाहन्छु।
मेरो पनि लगभग लगभग त्यही नै हो। Thank you Madan लगायत सबै एमएनएमको टिमलाई। चैत 13देखि हामी तिन भाइ आउँदैछ। ट्रेलर अस्ति भर्खर रिलिज भएको छ, अलिअलि आइडिया त्यहाँबाट पनि लिन सक्नुहुन्छ। ट्रेलर हेरेर हामीले गफ मात्रै दिए जस्तो हुन्छ। ट्रेलर हेर्नुहोस्, इन्जोय गर्नुहोस्। गीत आउँदैछ फ्राइडे, गीत कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला र 13 गते चाहिँ हामीलाई साथ दिनुहोला थिएटरमा चुली निम्तो सबैजनालाई भन्न चाहन्छु। Thank you.
हस्, thank you यहाँलाई, thank you.
Thank you so